Connected by a beam known as strap beam. It is strap footing. Strap footing.
नगाउने होइन हामीले राम्रै लाग्यो त। जाने के मलाई।
Use near
mute गर्नु क्या, म्युट गर्नु क्या।
Property line with eccentric loading.
जाऊ। मेरा सोल्टी राजा।
त्यो म्युट गराउनु लाउनु नि, त्यो क्लासमा के गीत गाए?
गर न साथीहरू, यो सरले पढाइराख्नु भएको छ, म्युट।
Eccentric loading.
सोध्ने बेलामा सोधे भइहाल्यो नि।
जोइन नगर।
ल हेर्नु त, यो चाहिँ प्लान भयो। अनि यसलाई नै यसरी सेक्सन काटेर हेऱ्यौँ भने चाहिँ
सर, यो इसेन्ट्रिक लोडिङ भने कस्तो?
अहिले म भन्छु है, पहिला फिगर बनाउनु दिनु अनि म एक्सप्लेन गर्छु। यो ग्राउन्ड लेभल, यो बिचको बिम चाहिँ स्ट्र्याप बिम, यसमा पनि हेर्नु त यो स्ट्र्याप बिम, अनि यो चाहिँ इसेन्ट्रिक कलम। इसेन्ट्रिक कलम।
सर, इक्जाममा दुइटै फिगर बनाउनु पर्छ सर?
दुइटै बनाउँदा थोरै लेख्नुपर्छ। तपाईँले यही सेक्सन मात्रै बनाइदिँदा पनि भयो होइन?
हजुर।
सेक्सन मात्रै बनाएर चाहिँ फिगर यो स्ट्र्याप फुटिङको हो भनेर बनाउँदा पनि भयो, तर दुइटै लेख्दा दुइटै फिगर बनाउन भ्याउँदाखेरि चाहिँ बेस्ट भयो, धेरै लेखिराख्नु परेन त्यसको लागि चाहिँ। स्ट्र्याप धेरै एक्सप्लेन गरिराख्नु परेन के, प्लान र सेक्सन नै बनाइदिनु भयो भने चाहिँ दुई तिन लाइन लेख्दाखेरि इनफ हुन्छ।
Okay sir.
मैले हिजै भनिसकेँ, तपाईँले ल्याङ्ग्वेजमा चाहिँ 8-10 पानै, एक पानै लेख्नुभयो तर फिगर बनाउनु भएन भने फिगर बनाएर दुई तिन लाइन लेखेकोले चाहिँ बढी मार्क गेन गर्न सक्छ क्या। तर फिगरलाई चाहिँ अलिकति प्रायोरिटी दिनु, फिगरलाई, ग्राफलाई, यस्तोलाई चाहिँ प्रायोरिटी दिनु पर्यो। ल हेर्नु है त, अब यो धेरैचोटि एमसिक्यूमा पनि सोधिसकेको क्वेसन हो। जस्तै यदि दुईटा इन्डिभिजुअल फुटिङलाई चाहिँ बिमले कनेक्ट गरेछ भने त्यसलाई के भनिन्छ भनेर धेरैचोटि सोधिसकेको छ होइन, धेरैचोटि सोधिसकेको क्वेसन हो। दुईटा फुटिङलाई चाहिँ यसरी दुईटा फुटिङलाई नै एउटा बिमले कनेक्ट गरेछ भने त्यसलाई चाहिँ स्ट्र्याप फुटिङ भन्दो रहेछ। यसलाई क्यान्टिलिभर फुटिङ पनि भन्छ। यो क्यान्टिलिभर फुटिङ भनेको चाहिँ कस्तो भने यो क्यान्टिलिभर बिम जस्तो क्या, वान साइड चाहिँ फिक्स अरू साइड चाहिँ फ्री जस्तो चाहिँ भएको कारणले गर्दाखेरि पनि क्यान्टिलिभर फुटिङ भने हो। अब यहाँ यो मेन यहाँ बुझ्नुपर्ने के हो भने use near property line, property line भने के हो र यो इसेन्ट्रिक लोडिङ भने के हो भनेर बुझ्न आवश्यक छ। फर इक्जाम्पल हेर्नु त, यहाँ चाहिँ दुईजनाको यसरी जग्गा थियो अरे, यहाँ ए र बीको दुईजनाको जग्गा थियो होइन। अब यो ए र बीको चाहिँ दुईजनाको प्रपर्टी सेपरेट गर्ने लाइन भनेको यो लाइन हो। यो लाइनलाई नै प्रपर्टी लाइन भन्ने हो क्या, प्रपर्टी लाइन भन्ने हो। प्रपर्टी लाइन भनेको के रहेछ त?
The line that separates two properties, different मान्छेको प्रपर्टिजहरू, होइन? अब यो सदियारहरू झगडै गरे, झगडा गरिसकेपछि के गर्छ त सदियारले चाहिँ अब मेरो पुरै जग्गाभरि म आफ्नो स्ट्रक्चर उठाउँछु भनेर कुनै पनि ग्याप छोड्दिनँ भनेर चाहिँ पिल्लर चाहिँ बिचमा नराखेर चाहिँ छेउमा राख्छ क्या। बीले पनि त्यस्तै गर्यो, पिल्लर बिचमा हुनुपर्ने पिल्लर चाहिँ छेउमा सार्यो। भनेपछि अब यहाँ हेर्नु त, यस्तो पिल्लर सार्यो भने चाहिँ हामीले एउटा बिमले कनेक्ट गर्नुपर्ने रहेछ, स्ट्र्याप बिमले यस्तो अवस्थामा भनेर बुझ्नु पऱ्यो। अब यो स्ट्र्याप बिमले किन कनेक्ट गर्नुपर्छ भनेर बुझ्नु पऱ्यो। हेर्नु त, प्रपर्टी लाइन भनेर बुझ्नुभयो। प्रपर्टी लाइन भने दुईजनाको जग्गाको सिमाना छुट्याउने लाइन भयो। अब इसेन्ट्रिक लोडिङ भनेर चाहिँ कस्तो भने पिल्लर त खासमा यहाँ सेन्टरमा हुनुपर्ने हो, यहाँ सेन्टरमा नभएर चाहिँ पिल्लर सर्टन डिस्टेन्स डिस्प्लेस्ड भयो, सिजीमा नभएर चाहिँ पिल्लर सर्टन डिस्टेन्स डिस्प्लेस्ड हुन्छ भने यो डिस्प्लेसमेन्टलाई चाहिँ इसेन्ट्रिसिटी इले डिनोट गर्छ। इसेन्ट्रिसिटी भनेको के हो त? Displacement from center of gravity, सिजीबाट चाहिँ कति डिस्टेन्स डिस्प्लेस भयो त एक्स एक्सिसमा अथवा वाइ एक्सिसमा हो। यसरी डिस्प्लेस भइसकेपछि यो कलम भनेको इसेन्ट्रिक कलम भयो, यो कलममा लाग्ने लोड भनेकै इसेन्ट्रिक लोडिङ भयो क्या। सेन्टरमा लोड नलागेर चाहिँ के त, सर्टन सिजीमा लोड नलागेर चाहिँ सर्टन डिस्टेन्स डिस्प्लेस भएर लोड लाग्छ भने त्यसलाई इसेन्ट्रिक लोडिङ भन्छ। अब यो इसेन्ट्रिक लोडिङ भयो भने अब हामीले यो स्ट्र्याप बिम प्रोभाइड गरिएन भने के होला त? फर इक्जाम्पल यो स्ट्र्याप बिम प्रोभाइड गरिएन भने हेर्नु त, यो पिल्लर त यहाँ छेउमा छ, यतापट्टि चाहिँ धेरै लोड आउँछ, यतापट्टि नो लोड हुन्छ। त्यही भएर यो इसेन्ट्रिक लोडिङलाई चाहिँ इभनली डिस्ट्रिब्युट गर्नलाई, इभनली ट्रान्सफर गर्नको लागि हामी स्ट्र्याप बिम प्रोभाइड गर्छौँ। भनेपछि त्यही स्ट्र्याप बिम यदि प्रयोग भएको छ दुईवटा इन्डिभिजुअल फुटिङलाई कनेक्ट गर्नलाई भने त्यसलाई नै के भन्दो रहेछ त? स्ट्र्याप फुटिङ। त्यस्तो खाले फुटिङ। फर इक्जाम्पल तपाईँले देख्नुभयो होला कतै कतै चाहिँ घर बनाउँदाखेरि चाहिँ यदि पिल्लर चाहिँ यस्तो कुनामा राख्नु पऱ्यो भने दुइटै साइडमा स्ट्र्याप बिम चाहियो क्या, दुइटै साइडमा के त स्ट्र्याप बिमले कनेक्सन प्रोभाइड गर्नुपर्ने हुन्छ। भनेपछि कस्तो अवस्थामा चाहिँ हामीले स्ट्र्याप बिम प्रोभाइड गर्नुपर्ने रहेछ भन्यो भने बुझ्दाखेरि चाहिँ जब लोड चाहिँ सेन्टरमा नभएर, लोड चाहिँ यसरी हेर्नु त, लोड त खासमा सेन्टरमा लाग्नुपर्ने हो, यो सेन्टरमा नलागेर चाहिँ कि यता डिस्प्लेस छ कि यता डिस्प्लेस छ अथवा यही कर्नरमा छ भने यस्तो डिस्प्लेसमेन्ट भएको इसेन्ट्रिसिटी यदि देखिन्छ भने लोडमा चाहिँ त्यसलाई के भन्छ त? इसेन्ट्रिक लोडिङ भन्छ। त्यो अवस्थामा स्ट्र्याप फुटिङ प्रोभाइड गर्नुपर्छ भनेर बुझ्नुभयो। क्लियर भयो? इसेन्ट्रिक लोडिङ भनेको के रहेछ? सिजीबाट पर सर्टन डिस्टेन्स डिस्प्लेसमेन्टमा चाहिँ कुनै लोड लाग्छ भने त्यसलाई इसेन्ट्रिक लोडिङ भन्छ। तपाईँले कुनामा अथवा कर्नर्सहरूमा पिल्लर राखेको देख्नुभयो होला अथवा एजहरूमा पिल्लर आउँदाखेरि चाहिँ हामी अनिवार्य स्ट्र्याप बिम चाहिन्छ। अब हामी अर्कोमा जाउँ है त। इसेन्ट्रिक लोडिङ क्लियर भयो होला। अब हामी नेक्स्टमा rafter mat footing, rafter mat footing, rafter mat footing. यो चाहिँ concrete slab is provided.
Sir.
हजुर।
यो फाउन्डेसनको बारेमा 5 मार्क्समा आयो भने कति लेख्दा हुन्छ सर?
एक्रस, त्यही त भने फाउन्डेसनको डेफिनेसन लेख्ने, स्यालो र डिपको डिफाइन गर्ने, स्यालोको एउटा दुईवटा डिस्क्रिप्सन गरिदिने, डिपको एउटा डिस्क्रिप्सन गरिदिने, सकियो। Across entire.
बाँकीलाई मेन्सन गर्दा मात्र पनि पुग्छ सर।
अँ, बाँकीलाई बरु भ्याउनुहुन्छ भने लिस्ट गरिदिने। इन्टायर एरिया अफ
डिस्क्राइब नहान्ने।
किन डिस्क्राइब गर्न भ्याउनु नै हुन्न त? तपाईँ 6-7 मिनटमा कति डिस्क्राइब गर्नुहुन्छ? It is provided when, त्यो पनि सबै डिस्क्राइब गर्न थाल्नुभयो भने त अनि तपाईँको टाइमै एउटै 5 मार्क्सको क्वेसनले लान्छ त। When
sir, class सुरु भएको कति भयो?
भर्खरै हो। It is provided when, एक पेज मैले एउटा टाइप अफ फुटिङ मात्रै लेखेँ। It is provided when area of individual footing
is more than
is more than 50% of, यो धेरैचोटि एक्जाममा सोधेको क्वेसन, इन्टायर Area. Soil is having low bearing capacity, that is weaker soil मा, that is weaker soil मा। अर्को, there is chances of
विकरमा sandy soil पनि हुन्छ सर?
डिफरेन्शियल सेटलमेन्ट। अहिले म भनौँला है त, चान्सेस अफ डिफरेन्शियल।
सेटलमेन्ट।
यो सुइटेबिलिटी हो सर?
हजुर,
यो सुइटेबिलिटी हो।
सुइटेबिलिटी हो, कस्तो कस्तो ठाउँमा चाहिँ आवश्यक पर्छ भनेर सुइटेबिलिटी भन्दा पनि भयो, कस्तो ठाउँमा सुइटेबल हुन्छ भनेर।
रिक्वायर्ड भन्ने जस्तो भयो नि सर।
कस्तो ठाउँमा चाहिँ के के कस्तो अवस्था आयो भने, कस्तो सिचुएसन आयो भने चाहिँ हामीले चाहिँ ऱ्याफ्टर म्याट प्रोभाइड गर्नुपर्छ भन्ने कुरा पनि हो। Generally provided in case of black cotton soil, black cotton soil जुन भ्यालीहरूमा, काठमाडौँ भ्यालीमा यो प्लान भयो। यसको सेक्सन हेर्छौँ भने
सबै पिलरहरूको लागि एउटै फुटिङ हो सर?
हो, सबै पिलरको लागि एउटै फुटिङ।
स्ल्याब जस्तो हाल्ने हो।
तिम्रो हाँसो।
Ground level, section at XX, figure, raft footing.
Sir, Madhesh प्रदेशको पनि खुल्छ सर चौथोको
चौथोको भन्नुभयो?
हजुर।
खुल्छ होला।
यही महिनामा छ सर खुल्ने एक्जाम।
त्यो त हेर्नुपर्छ है, त्यो मैले हेरेको छैन लोकसेवाको चाहिँ त्यो रुटिन।
सर, गण्डकी 5 वाले फेरि अझ अर्को भ्याकेन्सी खोल्ने भन्दै थियो, अस्ति नोटिस आएको थियो।
हो, खोल्न सक्छ त्यसो भए नोटिस आयो भए। ल हेर्नु है त, यो ऱ्याफ्टर म्याट फुटिङ भनेर चाहिँ कस्तो भने, ऱ्याफ्टर म्याट भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने इन्टायर एरिया भनेर सम्झिनु। इन्टायर एरिया अफ स्ट्रक्चरमा चाहिँ हामी ऱ्याफ्टर म्याट फुटिङ प्रोभाइड गर्छौँ भनेर बुझ्नु पर्यो होइन। इन्टायर एरिया भनेर चाहिँ कस्तो भने, फर इक्जाम्पल तपाईँले 1000 स्क्वायर फिटको चाहिँ कुनै बिल्डिङ प्लान गरिरहनु भएको छ, बिल्डिङ बनाउने प्लान गरिरहनु भएको छ। पहिला हामी के गर्थ्यौँ त, जहाँ जहाँ फाउन्डेसन प्रोभाइड गर्थ्यौँ त्यहीँ त्यहीँ खाल्टो खन्थ्यौँ। तर अब के गर्छु त, त्यो पुरै बिल्डिङको एरियाभरि नै म एउटै सिङ्गल खाल्टो खन्छु क्या, इन्टायर एरियामा एउटा मात्रै एउटै फाउन्डेसन खन्छु भने त्यो के भयो त, ऱ्याफ्टर म्याट फुटिङ भयो। कति बेला प्रोभाइड गरिन्छ त, when area individual footing is more than 50% of entire area. For example यही केसमा चाहिँ इन्डिभिजुअल फुटिङ डिजाइन गर्नुपर्ने थियो भने हामी यसरी डिजाइन गर्थ्यौँ होला, छुट्टा छुट्टै डिजाइन गर्थ्यौँ होला।
यसरी छुट्टा छुट्टै फुटिङ डिजाइन गर्थ्यौँ। यसरी डिजाइन गर्दै गर्दाखेरि एउटाको चाहिँ सपोज 70 स्क्वायर फिट आइदियो, एउटा इन्डिभिजुअल फुटिङको 70 भनेपछि नौवटाको कति भयो त? 70 इन्टु 9 गर्दाखेरि त 630 स्क्वायर फिट आइदियो। यो 630 स्क्वायर फिट भनेर चाहिँ के हो त? Greater than 50% 500 square feet हो नि त। भनेपछि हाम्रो इन्टायर एरिया 1000 स्क्वायर फिट हो।
हो सर।
1000 स्क्वायर फिटको 50% भने 500 स्क्वायर फिट। हाम्रो इन्डिभिजुअल फुटिङको एरिया चाहिँ greater than 50% of entire area भयो भने चाहिँ त्यो अवस्थामा हामीले आइसोलेटेड नप्रोभाइड गरेर चाहिँ के हो त, हामीले ऱ्याफ्टर म्याटमा जानुपर्छ भनेर चाहिँ यो लाइनले भन्नु खोज्छ। यो लाइन धेरैचोटि एमसिक्यूमा पनि सोधिसकेको छ होइन। फर इक्जाम्पल यो चाहिँ 40 मात्रै स्क्वायर फिट भए भए यो 360 हुन्थ्यो। यो लेस देन 500 भए भए चाहिँ हामी इन्डिभिजुअल फुटिङ नै प्रोभाइड गर्दा हुन्थ्यो भने, तर ग्रेटर देन 500 भयो भने चाहिँ हामी के त इन्डिभिजुअल अथवा
मोर देन 50% के भयो भने चाहिँ राख्ने भन्नु?
यो फुटिङको एरिया क्या, इन्डिभिजुअल फुटिङको एरिया हिसाब गर्नुभयो तपाईँले, नौवटा पिल्लरको छुट्टा छुट्टै इन्डिभिजुअल फुटिङको एरिया हिसाब गर्नुभयो भने चाहिँ सपोज 630 आइदियो अरे 70 स्क्वायर फिट गर्दाखेरि इन्डिभिजुअल फुटिङको एरिया भने क्या। हेर्नु त यहाँ यो चाहिँ अब एउटाको 70 आयो, अब नौवटाको जम्मा गर्दाखेरि त 630 स्क्वायर फिट आयो नि त। अब हाम्रो बिल्डिङको एरिया 1000 स्क्वायर फिट छ, यसको 50% भने 500 हो। More than 50% of entire area आयो भने चाहिँ हामी के त इन्डिभिजुअल प्रोभाइड नगरेर चाहिँ ऱ्याफ्टर म्याटमा जानुपर्छ भनेको। त्यो अवस्थामा चाहिँ इन्डिभिजुअलले धान्दैन भन्नु खोज्यो। अब soil is having low bearing capacity, that is weaker soil. For example हाम्रो नर्मल सोइल छ भने चाहिँ 200 किलो न्युटन पर मिटर स्क्वायरको चाहिँ बियरिङ क्यापेसिटी चाहिन्छ क्या। एउटा नर्मल सोइल छ भने हामी मिडियम हार्ड सोइल भन्यो भने 200 किलोमिटरभन्दा कम सपोज ब्ल्याक कटन सोइलको त 80 to 90 kilo newton per meter square हुन्छ। भनेपछि बियरिङ क्यापेसिटी नै एकदम कमजोर भएको माटोहरू जस्तै ब्ल्याक कटन सोइल हो, यस्तो सोइल स्यान्ड पनि बियरिङ क्यापेसिटी कम नै हुन्छ होइन। यस्ता सोइलहरूमा चाहिँ हामी के गर्छौँ त ऱ्याफ्टर म्याट फुटिङ प्रोभाइड गर्नुपर्छ भनेर भन्यो। अर्को there is chances of differential settlement. यो डिफ्रेन्सियल सेटलमेन्ट भनेर चाहिँ कस्तो भने फर इक्जाम्पल हेर्नु नै त, हामी सुरुमा त फाउन्डेसन के गर्छौँ त एउटै लेभलमा प्रोभाइड गर्न ट्राई गर्छौँ नि। सुरुमा के गर्छौँ फाउन्डेसन एउटै लेभलमा ट्राई गर्छौँ, एउटै लेभलमा।
Yes sir. एउटै।
तर के भइदियो भने यहाँ सेटलमेन्ट भयो अरे, सपोज दबियो, एउटा पिल्लर चाहिँ 10 mm सेटल भयो, 10 mm, अर्को पिल्लर चाहिँ 20 mm सेटल भइदियो अरे, 20 mm सेटल भयो। भनेपछि यो दुईवटा बिचको जुन डिफ्रेन्स छ त्यो डिफ्रेन्सलाई नै के भन्छ त डिफ्रेन्सियल सेटलमेन्ट भन्छ। डिफ्रेन्सियल के भन्छ त सेटलमेन्ट भन्छ। अब यो डिफ्रेन्सेस इन सेटलमेन्ट भयो भने के हुन्छ त स्ट्रक्चरल क्र्याक्सहरू फर्म हुनसक्छ क्या। एउटा फुटिङ चाहिँ माथि, एउटा फुटिङ तल भयो भने बिम्सहरूमा पिल्लरहरूमा क्र्याकहरू फर्म हुनसक्छ, जसले गर्दाखेरि स्ट्रक्चरल फेलियर हुनसक्छ। चाहिँ डिफ्रेन्सियल सेटलमेन्ट एकदम रिस्की हुन्छ। भनेपछि यो डिफ्रेन्सियल सेटलमेन्ट हुन नदिनको लागि चाहिँ हामी के गर्नु पऱ्यो त ऱ्याफ्टर म्याट फुटिङ प्रोभाइड गर्नु पऱ्यो। अब के हुन्छ त हामीले कङ्क्रिट स्ल्याब प्रोभाइड गरेका छौँ भने अब स्ट्रक्चर धस्यो भने कम्प्लिट स्ट्रक्चर नै धसिन्छ, तर त्यो डिफ्रेन्स इन सेटलमेन्ट हुन्छ त हुँदैन। किन भन्दाखेरि हामीले एज अ होल नै फाउन्डेसन प्रोभाइड गरिदिन्छौँ, त्यो भएर सेटल भयो भने कम्प्लिट स्ट्रक्चर नै सेटल हुन्छ। यसमा डिफ्रेन्सियल सेटलमेन्टहरू एभोइड गर्नको लागि पनि
सर यो त्यसो भएपछि सर सुनिदिनु न मेरो कुरा। यो हिल्ली एरिया हुन्छ नि, पहाडी क्षेत्रमा जहाँ त्यो हिल्ली साइडमा चाहिँ एकदमै हार्ड रक र अर्को साइडमा भ्याली साइडमा चाहिँ सफ्ट छ भने त्यस्तो ठाउँमा चाहिँ कसरी बनाउने त सर?
यस्तो हो, हार्ड रक आइदियो भने त त्यसमा त हामीले छुट्याएरै बनाउन सक्छौँ नि। त्यो सफ्ट सोइल एरियातिरलाई चाहिँ कम्बाइन गरिदिने हो क्या हामीले। सफ्ट सोइल एरियातिर चाहिँ कम्बाइन्ड फुटिङ प्रोभाइड गर्ने नि, हार्ड सोइलमा चाहिँ छुट्टै आइसोलेटेड गरिदिने। हार्ड सोइलतिर चाहिँ आइसोलेटेड राखिदिने, सफ्ट सोइल भएतिर चाहिँ कम्बाइन्ड फुटिङ प्रोभाइड गर्न सक्छौँ नि त हामी। त्यस्तो हार्ड र सोइलको चाहिँ डिफ्रेन्स आयो भने चाहिँ है हामीले फुटिङ नै सधैँ ऱ्याफ्ट नै प्रोभाइड गर्नुपर्छ भन्ने त छैन। कतै चट्टान आयो भने त हामीले आइसोलेटेड फुटिङ राखे भइहाल्यो नि।
त्यस्तो केसमा ऱ्याफ्ट बिम चाहिँ राख्नु परेन होइन?
होइन, अब तपाईँलाई स्ट्र्याप बिम भन्नु न, स्ट्र्याप बिम स्ट्र्याप बिम चाहिँ यदि इसेन्ट्रिक भयो भने मात्रै प्रोभाइड गर्ने हो है।
स्टेप।
पिल्लर सेन्टरमा नभएर चाहिँ यता कुनामा छेउमा भयो भने मात्रै स्ट्र्याप बिम चाहिन्छ, नत्र त इन्डिभिजुअल आइसोलेटेड फुटिङ राख्दा भइहाल्यो नि। चट्टान आयो भने त त्यसमा किन स्ट्र्यापहरू राख्ने नि? पिल्लर यदि सेन्टरमा फुटिङको सेन्टरमै छ भने हामीले राख्नु पर्दैन। अब अर्को कुरा, डिफ्रेन्सियल सेटलमेन्ट एभोइड गर्नको लागि पनि हामीले ऱ्याफ्टर म्याट फुटिङ प्रोभाइड गर्नुपर्ने रहेछ। अर्को तपाईँले यहाँ एउटा यस्ता एमसिक्यू क्वेसन पनि सोध्न सक्छ, जस्तै permissible
सर, त्यो 80 to 90 kilo newton त्यो के हो त्यो?
ए, यो सोइलको बियरिङ क्यापेसिटी हो क्या।
यसको ब्ल्याक कटन सोइलको सर?
यो जेनरली यही रेन्जमा हुन्छ क्या। हाम्रो नर्मल सोइलको चाहिँ 200 किलो न्युटन हुनुपर्छ अथवा त्योभन्दा माथि भयो भने चाहिँ राम्रो भनेर मान्छौँ हामी बिल्डिङ डिजाइन गर्दाखेरि। तर ब्ल्याक कटन सोइलको चाहिँ 80देखि 90 आउँछ। त्यही भएर rafter mat foundation permissible differential settlement.
अनि 200
हजुर।
दुई
सेटलमेन्ट नर्मल कन्टेक्समा चाहिँ नर्मल सोइल अथवा हार्ड सोइल प्रिफर गर्छौँ चाहिँ हामी 200 kilo newton per meter square भने राम्रो मान्छौँ क्या। Differential settlement
Excuse me sir, त्यो सर, एक्सक्युज मी सर।
permissible हजुर।
80देखि 90 युनिट के हो सर त्यसको? माथि अलिक छेकियो।
Kilo newton per meter square.
ए, छेकिए छ, त्यो भएर।
Bearing capacity. Permissible differential settlement of isolated footing
अलि माथि अलि माथि।
in clay, क्लेमा छ भने 40 एमएम, स्यान्डमा छ भने कहिलेकाहीँ यस्ता क्वेसन पनि सोधिदिन्छ, 25 एमएम। पर्मिसिबल भनोस्, एलाउएबल भनोस्, एउटै हो है। टोटल सेटलमेन्ट
सर, यो सिनारीबाट हेर्नु पर्दाखेरि चाहिँ कोहेसिभ सोइलमा चाहिँ बढी पर्मिसिबल डिफ्रेन्सियल आउने चाहिँ चान्सेस हुन्छ।
अफ चान्सेस भन्दा पनि पर्मिट गर्न सक्छौँ म्याक्सिमम् भने क्या, त्यतिसम्म एलाउ गर्न सक्छौँ भने। कोहेजिभ सोइलमा, कोहेजनलेस सोइलमा चाहिँ कम एलाउ गर्न सक्ने रहेछ, डेन्जर हुन्छ, त्यही भएर कम एलाउ गर्न सक्छ भन्ने कुरा है।
ओके सर।
कति एलाउ गर्न सक्छौँ, कति पर्मिट गर्न सक्छौँ भन्ने कुरा हो क्या। भनेपछि क्लेमा चाहिँ बढी पर्मिट।
40 एमएम। 40 एमएम चाहिँ के राख्ने सर यो?
40 एमएम भने चाहिँ यो डिफ्रेन्सियल सेटलमेन्ट चाहिँ कति एलाउ गर्न सक्छौँ भन्दा चाहिँ म्याक्सिमम् 40 एमएमसम्म चाहिँ एलाउ गर्न सक्छौँ भन्नु खोजेको हो क्या। यदि आइसोलेटेड फुटिङ छ भने, क्लेमा छ भने 40 एमएम, स्यान्डमा छ भने चाहिँ यो सेटलमेन्ट चाहिँ 40 एमएम भने 4 सेन्टिमिटर हो भनेपछि त्यतिसम्मको सेटलमेन्ट चाहिँ हामी एलाउ गर्न सक्छौँ, पर्मिट गर्न सक्छौँ भन्न खोजेको हो स्ट्रक्चरमा। यो मैले यो देखाएको यो भ्यालु भन्नु खोजेको हो कि यो 40, 25 यतिसम्म एलाउ भयो भने चाहिँ स्ट्रक्चरलाई सेफ नै मान्छौँ भन्ने कुरा हो। इन स्यान्ड छ भने चाहिँ 40। Permissible total settlement of raft footing in clay, clay छ भने 100 एमएम। यो भ्यालुहरू चाहिँ रट्ने नै हो है। स्यान्डमा चाहिँ थोरै एलाउ हुँदो रहेछ भनेर सम्झिनु तपाईँहरूले।
65।
65 एमएम। अब रेन्जमा दियो भने चाहिँ 65 टु 100 एमएम भनेर पनि सम्झिनु पर्यो। कहिलेकाहीँ रेन्जमा भ्यालु दियो भने यसमा चाहिँ
40।
माथिको हेर्नु सर, दुइटै आइसोलेटेड फुटिङ हो सर, अनि भ्यालु फरक फरक रहेछ।
एउटा टोटल छ।
एउटा टोटल सेटलमेन्ट छ, एउटा डिफ्रेन्सियल सेटलमेन्ट छ नि त।
ए।
यसरी त नझुकिनु न ल। एउटा चाहिँ कम्प्लिट स्ट्रक्चर नै धसिने भने यतिसम्म धस्यो भने चाहिँ सेफ मान्छौँ, पर्मिट गर्न सक्छौँ भने। डिफ्रेन्सियल भने चाहिँ एउटा तल एउटा माथि भने। तर यहाँ हेर्नु त, मैले ऱ्याफ्ट फुटिङमा त डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ त? हुँदैन। त्यही भएर टोटल सेटलमेन्ट कतिसम्म एलाउ गर्न सकिन्छ भन्दाखेरि 100, रेन्ज सोध्यो भने चाहिँ 65 टु 100, अनि यसमा चाहिँ 40 टु 65 एमएम भने चाहिँ यो रेन्जसम्म चाहिँ हामी पर्मिट गर्न सक्छौँ, एलाउ गर्न सक्छौँ, स्ट्रक्चरलाई सेफ मान्छौँ भन्ने कुरा हो।
नो सर।
ल है त, यो डाटाहरू त रट्ने नै हो है। तपाईँले के सम्झिनु पर्यो? क्लेमा चाहिँ बढी एलाउ गर्न मिल्ने रहेछ भ्यालु, अनि स्यान्डमा चाहिँ कम हुँदो रहेछ भनेर सम्झिनु। हरेक केसमा हेर्नु त, क्लेमा बढी छ, क्लेमा बढ्छ, क्लेमा चाहिँ बढी एलाउ गर्न मिल्ने रहेछ, स्यान्डमा चाहिँ कम एलाउ हुँदो रहेछ। अनि डिफ्रेन्सियल सेटलमेन्टको भ्यालु सधैँ कम हुँदो रहेछ, लिस्ट हुँदो रहेछ भनेर बुझ्नु compare to total settlement. Total settlement भन्दा डिफ्रेन्सियल किन त रिस्की हुन्छ नि त। टोटल्ली स्ट्रक्चर सेटल हुनुभन्दा त डिफ्रेन्सियल इन सेटलमेन्ट हुन त त्यो स्ट्रक्चरल क्र्याक्सहरू फर्म हुनसक्छ, बिमहरू फेलियर हुनसक्छ। त्यही भएर चाहिँ हामी कम भ्यालु एलाउ गर्छौँ डिफ्रेन्सियल चाहिँ भनेर बुझ्नु पऱ्यो। डिफ्रेन्सियलको भ्यालु सधैँ 40, 25, 65, 100 भनेर सम्झिँदा पनि भयो। यतिवटा भ्यालु सोध्न सक्छ। अब यो भयो। अब हामी अगाडि बढ्छौँ। जस्तै मैले अगाडि स्किप गरेँ।
भएको छैन सर, नोट गराउँदैछु।
ल।
बाँकी छ अहिले।
सर, यो ऱ्याप फुटिङमा त टोटल सेटलमेन्टको ल थाहा भयो होइन सर, तर यो आइसोलेटेड फुटिङमा पनि टोटल हुनसक्छ र? त्यो त इन्डिभिजुअली सेटल हुने होइन र?
होइन, इन्डिभिजुअली पनि कहिलेकाहीँ चाहिँ कम्प्लिट त्यो बिल्डिङको एरियाभरिको इन्डिभिजुअल फुटिङ एकै एकै साथ सेटल भयो भने कतिसम्म सेटल हुनसक्छ भन्ने कुराको कन्सेप्ट हो क्या त्यो चाहिँ। कहिलेकाहीँ त पुरै त्यो बिल्डिङभरिको एरिया एकैचोटि सेटल हुनसक्छ नि त, आइसोलेटेड प्रोभाइड गरे पनि। त्यस्तो अवस्थामा भन्नु खोजेँ।
ए, ओके सर।
ल, भयो।
Yes sir.
Yes sir.
भयो सर, अगाडि बढौँ।
अब हामी नेक्स्टमा चाहिँ ग्रिलेज फुटिङ भनेर हेर्छौँ।
सर, अगाडिको देखाइदिनु न थोरै।
ग्रिलेज लास्टमा ल, म स्क्रिनसट गर्न टाइम दिन्छु। ग्रिलेज फुटिङ लास्टमा म सबै स्लाइडहरू चाहिँ, आज पढेको स्लाइडहरू चाहिँ स्क्रिनसट गर्ने टाइम दिन्छु है त। यसलाई चाहिँ अल्सो नोन एज, योभन्दा अगाडि कि सुरुदेखि, योभन्दा अगाडिको स्लाइड कि सुरुदेखि स्लाइड भन्नुभयो? म लास्टमा त्यही पनि सबै स्लाइडहरू चाहिँ स्क्रिनसट गर्नलाई तपाईँलाई टाइम दिन्छु, टेन्सन नलिनु ल छुट्यो भनेर। Special type of isolated footing, special type of isolated footing that transfers heavy loads from steel columns, अथवा कहिलेकाहीँ कलम्सलाई स्ट्यान्चियन्स पनि भन्छ, नझुक्किउनलाई स्ट्यान्चियन्स भनेकै कलम हो, with help of steel I section, steel I section depth of excavation does not exceed 1.5 meter. यो ग्राउन्ड लेभल, यो स्टिल कलम, यो स्टिल I section अनि कङ्क्रिट प्याड। यो चाहिँ 1.5 मिटर हुन्छ म्याक्सिमम। हेर्नु है त, फिगर ग्रिलेज फुटिङ भनेर पनि लेख्नु होला। अब यो ग्रिलेजलाई चाहिँ मेसिन फाउन्डेसन पनि भन्छ। प्राय इन्डस्ट्रियल बिल्डिङ्सहरूमा धेरै युज हुने भएको कारणले गर्दाखेरि पनि इन्डस्ट्रिजहरूमा हैन, जहाँ चाहिँ मेसिनको हेभी लोड्सहरू ट्रान्सफर गर्नको लागि कुन टाइप अफ फाउन्डेसन प्रिफर गरिन्छ भनेर। यदि हेभी लोड्स भनेर ट्रान्सफर गर्न कुन टाइप अफ फुटिङ भनेर ग्रिलेज यदि अप्सनमा छ भने हेभी लोड्स आउने बित्तिकै ग्रिलेज फुटिङलाई लाउँदा हुन्छ। कस्तो त स्टिल कलम्सबाट स्टिल I section, grill भन्ने बित्तिकै फलाम, फलाम भन्ने बित्तिकै स्टिल सम्झिने, स्टिल I सेक्सनको मद्दतले चाहिँ लोड हेभी लोडलाई ट्रान्सफर गर्छ भने त्यसलाई चाहिँ के भन्दो रहेछ, ग्रिलेज फुटिङ भन्दो रहेछ। Depth of excavation does not exceed 1.5 meter भनेर चाहिँ कस्तो भने हेर्नु त यो गहिराई जमिन लेभलबाट चाहिँ 1.5 मिटरभन्दा बढी खन्नु पर्दैन जतिसुकै हेभी लोड आए पनि। यहाँ हेर्नु त यहाँ माथिबाट लोड आउँछ, यो म्याक्सिमम् लोड चाहिँ स्टिल I सेक्सनले लिन्छ। कङ्क्रिट प्याडले चाहिँ एउटा लेभल सर्फेस क्रिएट गराउँछ, त्यो माथि चाहिँ स्टिल I section राख्छौँ। अब लोड बढ्दै गयो भने के गर्छौँ भने यो स्टिल I सेक्सनको लेयर थप्छौँ क्या। सुरुमा चाहिँ यसरी स्टिल I section राखेको थियौँ भने यसरी राखेको थियौँ, फेरि यसरी राख्छौँ हामी, फेरि अर्को लेयर थप्छौँ, स्टिल I सेक्सनको लेयर थपिन्छ। तर हामीले यो गहिराई चाहिँ के त धेरै खन्नु पर्दैन ग्रिलेज फुटिङको केसमा भनेर चाहिँ भन्नु खोजेँ। Does not exceed 1.5 meter भन्नु खोजेँ है। त्यही भएर हेभी लोड ट्रान्सफर गर्नलाई कुन टाइपको फुटिङ प्रिफर गरिन्छ भने ग्रिलेज फुटिङ। यसलाई चाहिँ मेसिन फाउन्डेसन पनि भन्छ, किनभने इन्डस्ट्रिजहरूमा भएको ठुल्ठुलो मेसिनहरूको लोडहरू ट्रान्सफर गर्नको लागि चाहिँ यो टाइप अफ फाउन्डेसन प्रोभाइड गरेको पाइन्छ।
तर यो स्टिल I section चाहिँ लोड कति आउँछ त्यसको आधारमा प्रोभाइड गरिने हुन्छ।
लोड बढ्दै गयो भने स्टिल I section चाहिँ डिफ्रेन्ट लेयर, सेकेन्ड दुईवटा लेयर तिनवटा लेयर राख्नुपर्ने हुनसक्छ। I section भनेर चाहिँ फलामको कहिले square section, circular section, rectangular section, स्क्वायरको section हुने होइन, अथवा सी सेक्सन हुने, अथवा I section भनेर चाहिँ यस्तो बिमहरू देख्नुभयो होला नि होइन, पोलहरू बनाउँदाखेरि ट्रसहरू बनाउँदाखेरि याद गर्नुभयो होला। यस्ता खाले सेक्सनलाई चाहिँ I section भने आई सेपको सेक्सन, अब यस्तो लम्बाइमा हुन्छ क्या, यस्तो आई बिमहरू हुन्छ जसले चाहिँ लोड लिने हुन्छ यो फ्ल्यान्ज र वेबको आधारमा। अब
यसको प्लान नबन्ने भयो सर।
प्लान त सिधै आइसोलेटेडको जस्तै हो नि त, special type of isolated footing भने नि त।
हजुर,
आइसोलेटेड जस्तै बनाउँदा पनि भयो। अब एउटा हामी एमसिक्यू हेर्छौँ है त, अस्ति भर्खर सुदूरपश्चिममा सोधेको एमसिक्यू हेरौँ। Which type of foundation is preferred when load is to be transferred over large area in case of loose sandy soil?
Pile foundation.
एमा अप्सन नआइकन ग्रिलेज फुटिङ,
धेरै ट्यालेन्ट छन्, अप्सन चाहिँदैन भने हो।
बीमा पाइल फाउन्डेसन, अप्सन अनुसार एन्सर हुन्छ है कहिलेकाहीँ, क्वेसन अनुसार होइन। फाउन्डेसन, सीमा ऱ्याफ्ट फुटिङ, डीमा combined footing.
Load is to be transferred.
C.
यसको त ऱ्याप्ट होइन र sir.
The foundation preferred in weaker soil is A मा column footing, B मा grillage footing, C मा raft footing, D मा all। यस्ता खालको क्वेसन हेर्नु त सोध्न सक्छ। यो चाहिँ भर्खरै सोधेको क्वेसन सुदूरपश्चिममा 2082मा फिफ्थ लेभललाई नै सोधे जस्तो लाग्छ है, रिसेन्ट एक्जाममा।
अब
अस्तिको इक्जाममा सर 10 गतेको।
त्यही 10 गतेमा सोधेको थियो।
अस्ति भर्खर हो, 10 गतेमा। हेर्नु त यहाँ, अब यहाँ क्वेसन हेर्नु है त। Which type of foundation is preferred when load is to be transferred over large areas भनेको छ। यो पोइन्टलाई फोकस गर्नु। यो लुज स्यान्डी सोइल त छोडिदिउँ, लार्ज एरियामा लोड ट्रान्सफर गर्नुपर्ने। यो ग्रिलेज भनेको त के हो त? आइसोलेटेड फुटिङ हो, सानो एरियामा स्प्रेड गर्छ। पाइल पनि सानो डायमिटरको हुन्छ, सानो एरियामा स्प्रेड हुन्छ। कम्बाइन्ड भने पनि त्यही दुईवटा इन्डिभिजुअल अथवा दुईलाई कम्बाइन गर्ने हो। भनेपछि ऱ्याफ्ट भनेको त के हो त? इन्टायर एरिया, ठुलो एरियामा प्रोभाइड गर्छ नि त। ठुलो एरियामा स्प्रेड गर्ने फुटिङ भनेको के हो त? ऱ्याफ्ट फुटिङ हो।
ऱ्याफ्ट।
फर इक्जाम्पल यहाँ चाहिँ यो ओभर लार्ज एरियाज नभए भए load is transferred in case of loose sandy soil भनेर यहाँ चाहिँ पायर फाउन्डेसन भए भए पायर फाउन्डेसन हुन्थ्यो। त्यही भएर अप्सन अनुसार एन्सर चेन्ज हुन्छ, थोरै क्वेसनमा पनि चेन्ज भयो भने पनि एन्सर चेन्ज हुनसक्छ, होइन? अब अर्को हेर्नु त, the foundation preferred in case of weaker soil is, foundation preferred in case of, अब कतिलाई चाहिँ यो अल अप्सन देखेपछि अल हो नै जस्तो लाग्छ।
सबै होइन।
All, all, all.
हेर्नु है त, अल देखेपछि अल सबै हो जस्तो लाग्छ। कलम फुटिङ भने त इन्डिभिजुअल फुटिङ हो नि, एउटा पिलरलाई प्रोभाइड गर्ने फुटिङलाई नै कलम फुटिङ भने यो त हुँदै हुँदैन विकर सोइलमा, होइन?
ऱ्याफ्ट मात्र होइन सर?
यो
अल।
त्यो हुँदैन।
नहुने बित्तिकै अल हुँदैन। ग्रिलेज भनेको हेभी लोड्सको लागि हो। त्यही भएर चाहिँ यसको एन्सर के भयो त? ऱ्याफ्ट फुटिङ भयो। कति कति किताबमा चाहिँ अल अफ the ओ पनि छ, तर नझुकिनु होला है त। कति कति यसको पनि एन्सर के त?
राफ्ट फुटिङ। सर, फेरि भनिदिनु।
ऱ्याफ्ट फुटिङ नै हुन्छ। के भनिदिनु यो भन्नुभयो?
हजुर सर।
यो विकर सोइलमा हेर्नु त, कलम फुटिङ भने त इन्डिभिजुअल आइसोलेटेड फुटिङ नै विक सोइलमा हामी प्रिफर नै गर्दैनौँ। यो नहुने बित्तिकै यो अल पनि हुँदैन, एउटा नहुने बित्तिकै। ग्रिलेज भनेको त हेभी लोड ट्रान्सफर गर्नको लागि हो, यो विक सोइलमा प्रोभाइड गर्ने भन्ने कुरा होइन। भनेपछि विकर सोइलमा लो बियरिङ क्यापेसिटी भएको सोइलमा त हामी ऱ्याफ्ट फुटिङ नै प्रिफर गर्छौँ भन्ने कुरा हो। अब हामी
सर।
सर, कम्बाइन्डलाई काटेर पायर लेख्नु भएको के हो, त्यो बुझाइदिनु न एकचोटि।
हजुर।
कलम पुडिङ भने कस्तो कलम हो?
ए, यो कम्बाइन्डलाई पायर भनेको चाहिँ अब यहाँ लार्ज एरियाजमा स्प्रेड गर्नुपर्ने छैन, लुज स्यान्डी सोइलमा कुन टाइप अफ फाउन्डेसन प्रिफर गरिन्छ भन्यो भने चाहिँ त्यसमा चाहिँ पायर लाउनु पऱ्यो क्या, त्यो भन्नु खोजेँ।
ए।
सर।
लार्ज एरियाज नदिएर चाहिँ क्वेसन चेन्ज गरेर भने चाहिँ त्यो हो पायर फाउन्डेसन।
सर। सर।
हजुर।
यो फुटिङ भनेको के हो, मलाई ठ्याक्कै थाहा छैन।
फुटिङ भनेको लोड फुटिङ र फाउन्डेसन मैले हिजो पनि लेखाएको थिएँ होला, हिजो क्लास जोइन हुनु भएन?
फुटिङ र फुटिङ र होइन, जोइन भइरहेको थियो। फुटिङ र फाउन्डेसन भने एउटा एउटा हो भन्नुभएको थियो, तर ठ्याक्कै इक्जाक्ट थाहा
हिजो गेममा ध्यान। यदि कम गहिराइमा फाउन्डेसन प्रोभाइड गर्नुहुन्छ, लेसर डेप्थमा फाउन्डेसन प्रोभाइड गर्नुहुन्छ भने त्यसलाई फुटिङ भन्छ क्या। त्यसरी बुझ्नु न, कम गहिराइमा यदि फाउन्डेसन प्रोभाइड गरिरहेको छ भने त्यसलाई फुटिङ भन्न मिल्यो। भनेपछि यो ग्रिलेज ग्रिलेज फाउन्डेसन पनि लेख्न मिल्यो, ग्रिलेज फुटिङ पनि लेख्न मिल्यो क्या।
हजुर।
ऱ्याफ्ट फुटिङ लेख्न पनि मिल्यो, ऱ्याफ्ट फाउन्डेसन। तर पाइल फुटिङ लेख्न मिलेन, किन त पाइल त ग्रेटर डेप्थमा हुन्छ नि त, पाइल फाउन्डेसनै लेख्नु पऱ्यो।
हजुर।
त्यही भएर सबै फुटिङ फाउन्डेसन हो, तर सबै फाउन्डेसन चाहिँ फुटिङ हुनुपर्छ भन्ने आवश्यक चाहिँ छैन भन्नु खोजेँ है।
Okay okay sir, thank you.
Okay sir, okay.
अब हामी अर्को बीमा डिप फाउन्डेसन जान्छौँ। हिजो हामीले स्यालोलाई डिफाइन गरे जस्तै डिपलाई पनि डिफाइन गर्नु पऱ्यो भने चाहिँ type of foundation that transfers loads to greater depth. Lesser depth भन्छ भने स्यालो फाउन्डेसन, ग्रेटर डेप्थ भन्छ भने डिप फाउन्डेसन भयो। सिम्पल डेफिनेसन अन्त यसमा चाहिँ DF by B greater than 1 हुन्छ, डेप्थ बढी हुन्छ विड्थभन्दा, होइन? यसमा अर्को हो ट्रान्सफर्स लोड बाई
सर, यो स्किन फिक्सन भन्ने कस्तो हो?
ल अहिले हामी त्यसको क्वेसन नै गर्छौँ, टेन्सन नलिनु। Transverse load by both end bearing and skin friction. Shallow फाउन्डेसनले चाहिँ केले मात्रै लोड ट्रान्सफर गर्छ? इन्ड बियरिङले मात्रै गर्छ, तर यसले चाहिँ स्किन फ्रिक्सनले पनि लोड ट्रान्सफर गर्छ।
Suitable for heavy structures like bridges, skyscraper, अनि यसको पनि टाइप्स हेर्ने हो भने चाहिँ यसको टाइप्समा चाहिँ पाइल फाउन्डेसन,
फाउन्डेसन,
टूमा पायर फाउन्डेसन,
Well foundation.
थ्रीमा well or caisson foundation.
Suitable for
ल,
Table 4.
Sir, shallow foundation up to 1.5 meter हो कि 3 मिटर हो? 3 मिटर हो। ग्रिलेज चाहिँ 1.5 मिटरसम्म मात्रै प्रोभाइड गरिन्छ भने।
सर।
हजुर।
इक्जाममा यो राइटिङले के अरे ह्यान्ड राइटिङले कस्तो प्रभाव पार्छ? राम्रो राम्रो र भन्नाले चाहिँ कस्तो?
अब
बुझिने भयो भयो।
अब यस्तो हो, अब तपाईँलाई ह्यान्डराइटिङले फरकै पार्दैन भन्न त मिलेन, होइन?
हजुर।
फरकै पार्दैन, फरक पार्छ। किन भन्दाखेरि how you present त्यसले म्याटर गर्छ। एकदम क्लियर सफा लेख्नु भएको छ भने त्यो छुट्टै इम्प्रेसन हुनसक्छ चेक गर्नेको। सब्जेक्टिभ भनेको चाहिँ अब्जेक्टिभ जस्तो होइन, मिल्यो भने 2 मार्क्स आउँछ, मिलेन भने 2.4 जाने भनेर त्यस्तो फिक्स हुँदैन। त्यो भएर डिफ्रेन्ट फ्याक्टर्सले एफेक्ट गर्छ, त्यसमा ह्यान्डराइटिङ पनि एउटा फ्याक्टर हुनसक्छ, तर मिनिमल इफेक्ट हुन्छ है। त्यसको अर्थ चाहिँ के हो भने तपाईँको एकदम राम्रो अक्षर छ, तपाईँले चाहिँ क्वेसनै एटेम्प्ट गर्नु भएको छैन अथवा लेख्नुपर्ने कन्टेन्टै लेख्नु भएको छैन भने पनि कुनै अर्थ छैन। तर अक्षर बुझिने छ, तपाईँले कन्टेन्ट सबै लेख्नु भएको छ भने त्यो मोर बेटर हुन्छ। त्यही भएर ह्यान्डराइटिङले असर पार्छ पार्दैन भनेर तपाईँले सोच्ने भन्दा पनि मैले रिडेबल ह्यान्डराइटिङ लेख्छु होइन, बुझ्ने ह्यान्डराइटिङ लेख्छु र राइटिङ सुधार्ने भन्दा पनि राइटिङ स्पिड सुधार्नु के। अब यो लोकसेवामा जाहिर खाने बेलामा चाहिँ राइटिङ सुधार्छु भनेर सुध्रिँदा पनि सुध्रिँदैन, बरु स्पिड सुधार्ने, सकेसम्म बढीभन्दा बढी कन्टेन्ट चाहिँ लेख्न ट्राई गर्ने। ल, मेरो सजेसन त्यो है। राइटिङले असरै गर्दैन होइन, असर गर्छ, तर अब असर गर्छ भन्दैमा तपाईँको राइटिङ अब म सुधार्छु भन्न चाहिँ भएन।
ओके।
तपाईँले राइटिङ स्पिड सुधार्ने हो क्या, राइटिङ सुधार्ने होइन।
सर।
राइटिङ सुधार्ने बेलामा चाहिँ
स्पिड सुधारियो।
कता कता गुच्चा खेल्न जानुभयो होला। अब हेर्नु है त,
यो तिनटा चाहिँ फुटिङ भएन है सर?
भएन भएन, यिनीहरू त डेप्थ धेरै डेप्थमा, ग्रेटर डेप्थमा छ नि त। लेसर डेप्थमा भए पो फुटिङ हो त, ग्रेटर डेप्थमा प्रोभाइड गरेपछि फाउन्डेसन भन्नु पऱ्यो हामीले यसलाई। अब हेर्नु है त, यहाँ DF by B greater than 1 भनेको डेप्थ हेर्नु त, डिएफ भने डेप्थ अफ फाउन्डेसन, बी भने width of foundation. Depth of foundation चाहिँ विड्थभन्दा सधैँ बढी हुन्छ भन्ने कुरा हो। अनि यो चाहिँ transverse load by end bearing र स्किन फ्रिक्सन। यो इन्ड बियरिङ र स्किन फ्रिक्सन हामी अहिले बुझ्छौँ पनि। अनि यो हेभी स्ट्रक्चर्सहरू जस्तै ब्रिजेसहरू, स्काई स्क्र्यापर भनेको चाहिँ गगनचुम्बी भवनहरू जस्तै बुर्ज खलिफा, हाम्रो यहाँ नेपाल यो सेतो टावर हो।
धरहरा। धरहरा होइन सर?
त्यो धरहरा त साइडमा छ त भत्केको, सेतो टावर हो त्यो। ल हेर्नु है त, यो ब्रिजेस, स्काई स्क्र्यापर यिनीहरू केसमा चाहिँ के हुन्छ त, हामी डिप फाउन्डेसन प्रिफर गर्छौँ है।
सेतो।
जस्तै यहाँ यतापट्टि पनि स्काई वाक टावर बनाएको छ, त्यस्तो ठाउँमा पनि के त हामी यो डिप फाउन्डेसन नै प्रिफर गर्छौँ।
जुन सर हाम्रो त्यो
डिप फाउन्डेसनको टाइपमा चाहिँ
कमला पुल जुन हाम्रो त्यो भत्कियो नि सर, कमला पुल, त्यो कस्तो खालको फाउन्डेसन त्यो गरेको थियो सर?
हजुर हजुर। अँ यसमा पायर थियो होला, अब त्यो पायर फाउन्डेसनहरू थियो होला जस्तो लाग्छ मलाई है।
यो त सिद्धिको।
अब हेर्नु है त, यो तिनवटा टाइप अफ फाउन्डेसन हुन्छ, पाइल, पायर र वेल र केसन। हामीले बुझ्नुपर्ने इन्ड बियरिङ र स्किन फ्रिक्सन हो होइन। अब यहाँ हेर्नु त, इन्ड बियरिङ भनेको चाहिँ स्यालो फाउन्डेसनमा चाहिँ इन्ड बियरिङले मात्रै हुन्छ। स्यालो फाउन्डेसनमा लोड ट्रान्सफर केले हुन्छ भन्यो भने स्यालो फाउन्डेसनमा चाहिँ only end bearing, only end बियरिङले हुन्छ। हेर्नु है त, इन्ड बियरिङ भनेको चाहिँ कस्तो भने यो इन्डमा जुन सोइलको कन्ट्याक्टमा आउँछ फाउन्डेसन फुटिङ हो, यो फुटिङको इन्डमा जुन सोइलले अपवर्ड डिरेक्सनमा रेसिस्टेन्स दिन्छ त्यसलाई नै के भन्छ त? इन्ड बियरिङ भन्छ। यो अपवर्ड रेसिस्टेन्स दिने इन्डमा क्या, जस्तै यो फाउन्डेसन भयो, फाउन्डेसनको इन्डमा सोइलले जुन अपवर्ड डिरेक्सन दिन्छ रेसिस्टेन्स दिन्छ त्यसलाई इन्ड बियरिङ भन्छ। स्यालो फाउन्डेसनमा त धेरै डेप्थमा त गएको आउँदैन, त्यही भएर इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर हुन्छ, इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर गर्छ, लोड ट्रान्सफर गर्छ। बुझ्नुभयो नि इन्ड बियरिङ भनेको के रहेछ त? कन्ट्याक्टमा भएको इन्डमा जुन सोइलले अपवर्ड रेसिस्टेन्स दिन्छ त्यसलाई इन्ड बियरिङ भन्छ। अब हामी अर्को स्किन फ्रिक्सन बुझ्नको लागि चाहिँ हामी पाइल फाउन्डेसनमा जान्छौँ। अब यो पाइल फाउन्डेसनको बारेमा लेखौँ अनि हामी यहाँ स्किन फ्रिक्सनको कुरा गर्छौँ। Consist of long slender columns made up of steel, timber or concrete that transfers loads to deeper strata transfers load by both end bearing and skin friction. Usually end bearing र skin friction pile foundation मै आउने हो। Most suitable in case of waterlogged areas. यो क्वेसन सोध्या हो, waterlogged areas एक्जाममा सोधिसकेको छ यो question. Waterlogged areas suitable for tall high rise skyscraper buildings suitable for tall high rise skyscraper buildings. यसको टाइप्समा हेर्ने हो भने based on material timber pile, steel pile, concrete pile हुन्छ। बेस्ड अन फङ्सनको आधारमा अथवा टाइप्स बेस्ड अन लोड ट्रान्सफरको आधारमा, बेस्ड अन लोड ट्रान्सफर। हेर्नु त, end bearing pile, end bearing pile, friction pile, end bearing friction pile, कसरी लोड ट्रान्सफर भइरहेछ त्यसको आधारमा चाहिँ के त end bearing pile, friction pile, end bearing friction pile भनेर यसरी चाहिँ हामी क्लासिफाई गर्छौँ बेस्ड अन मेटेरियलको आधारमा, timber pile, steel pile, concrete pile, अब प्रिकास्ट कङ्क्रिट पाइल हो कि कास्ट इन्सिट्यु कङ्क्रिट पाइल हो, त्यो पनि भयो। सकियो।
सर, यो टेन्सन पाइल भनेको के हो?
टेन्सल पाइल भनेको चाहिँ त्यो डाउनवर्ड अपवर्ड रेसिस्टेन्स नदिएर डाउनवर्ड रेसिस्टेन्स लिने पाइललाई चाहिँ टेन्सन पाइल भन्छ क्या। खासमा चाहिँ सर्फेसमा चाहिँ अपवर्ड रेसिस्टेन्स दिनुपर्ने, यसलाई चाहिँ के त डाउनवर्ड रेसिस्टेन्स दिएर मात्रै लोड ट्रान्सफर गरिरहेछ। त्यो ब्याकफिलिङहरू गर्दाखेरि मात्रै हामी टेन्सन पाइल प्रयोग गर्छौँ है।
Water log area.
अब हेर्नु है त, पाइल फाउन्डेसन भनेको चाहिँ के त लङ स्लेन्डर कलम्स भनेको सानो डायमिटर भएको, एकदम धेरै लम्बाइ भएको, धेरै लेन्थ भएको पाइल्सहरू made up of steel, timber or concrete that transfer load to deeper strata, एकदम धेरै गहिराइमा 10 मिटर, 20 मिटर, 30 मिटर, 40 मिटरमा डेप्थमा हुनसक्छ। Transfers load by end bearing र स्किन फ्रिक्सन। अब मैले यो 1 र 2 लेखेको चाहिँ के हो भने तपाईँलाई एक्जाममा चाहिँ क्वेसन आइदियो, वाटर लग्ड एरियाज पनि छ, स्काई स्क्र्यापर बिल्डिङ पनि छ, बोथ छैन अप्सन, भने कुनलाई प्रिफरेन्स दिने त? पाइल फाउन्डेसन वाटर लग्ड एरियाजमा चाहिन्छ, चाहिन्छ, फर्स्ट प्रिफरेन्स यसलाई दिने। अब यो छैन भने मात्रै हामी टल स्काई स्क्र्यापरलाई दिनु पऱ्यो। बोथ अप्सन दिएछ भने त बोथलाई नै लाउने हो, बोथ अप्सन आएछ भने त बोथलाई नै लाउने हो। कहिलेकाहीँ दुइटै दिएर बोथ अप्सन दिएको छैन भने कुनलाई प्रायोरिटाइज गर्ने भन्दाखेरि चाहिँ वाटर लग्ड एरियाजलाई प्रायोरिटाइज गर्नु पऱ्यो। बेस्ड अन लोड ट्रान्सफर, अब कसरी इन्ड बेरिङले मात्रै लोड ट्रान्सफर गर्छ कि अथवा फ्रिक्सनले मात्रै लोड ट्रान्सफर गर्छ, त्यसको आधारमा चाहिँ यो भयो। जस्तै एउटा क्वेसन सोधेको थियो एमसिक्यू, अनि हामी एउटा सब्जेक्टिभ क्वेसन हेर्छौँ। The type of pile foundation, the type of pile foundation that transfers loads by, यो कोसीमा सोधेको थियो जस्तो लाग्छ, लोड्स बाई फ्रिक्सन is एमा इन्ड बियरिङ पाइल, बीमा फ्रिक्सन पाइल, सीमा end bearing friction pile, डीमा all.
Friction pile.
Option C होला कि sir?
B B B.
B option.
B.
Pile foundation is preferred in एमा वाटर लग्ड एरियाज। यो क्वेसन पनि सोधेको क्वेसन हो, वाटर कहाँ सोधेको चाहिँ थाहा भएन। वाटर लग्ड एरियाज, बीमा मेड अप सोइल, सीमा कम्प्रेसिबल सोइल, डीमा अल। त्यो दुईटा Question हेरौँ हेर्नु है त।
All.
सुरुको क्वेसनमा हेर्नु त, अब कतिले चाहिँ के भन्छ, के देख्छ भने पाइल फाउन्डेसन भनेर देख्छ, पाइल फाउन्डेसनमा त इन्ड बेरिङ र स्किन फ्रिक्सन दुइटैले लोड ट्रान्सफर गर्छ भनेर भनेको, त्यही भएर एन्सर अल लगाइदिन्छ क्या। तर यहाँ क्वेसनले क्लियरली के भनेको छ त, लोड चाहिँ फ्रिक्सनले मात्रै ट्रान्सफर हुन्छ, फ्रिक्सनले मात्रै। जस्तै फर इक्जाम्पल यहाँ हार्ड स्ट्राटा आएन, अन्ली यो अपवर्ड फ्रिक्सनले चाहिँ लोड ट्रान्सफर गरिरहेछ भने यस्तोलाई चाहिँ फ्रिक्सन पाइल भयो। तलबाट इन्ड बियरिङै छैन क्या, स्ट्रङ स्ट्राटा नै छैन, भनेपछि यसलाई चाहिँ के भन्न त फ्रिक्सन पाइल हो। क्वेसनले क्लियरली भन्दा भएको कारणले गर्दाखेरि यो चाहिँ यसको एन्सर के भयो त, फ्रिक्सन पाइल भयो। अब सेकेन्ड नम्बर क्वेसनको एन्सर होइन त, pile foundation is preferred in case of in, मैले अघि वाटर लग्ड एरियाजमा 1 लगाएको थिएँ। अब यो मेडअप सोइल र कम्प्रेसिबल सोइल भनेको के हो त? मेडअप भनेको बनावटी, अन्तबाट ल्याएर माटो हालेर चाहिँ बनाएको ठाउँलाई चाहिँ मेडअप सोइल भन्छ। कम्प्रेसिबल सोइल भनेको चाहिँ के त, कम्प्रेस हुने, कुनै लोड लाग्दाखेरि चाहिँ धसिनेवाला, त्यस्तो ठाउँमा त हामी के गर्छौँ त, पाइल फाउन्डेसन नै प्रिफर गर्छौँ। अनि त्यसमा चाहिँ के त, अल नै प्रिफर गर्नुपर्ने हुन्छ। अब हामी
सर, माथिको फेरि भनिदिनु न।
माथिको क्वेसनमा अल अफ एबभ हुनलाई चाहिँ क्वेसनमा कस्तो क्वेसन हुनुपर्छ?
अल त कहिले पनि हुँदैन क्या। अब by friction and end bearing भन्यो भने end bearing pile friction pile हुन्छ, बाई इन्ड बियरिङ मात्रै भन्यो भने इन्ड बियरिङ पाइल हुन्छ, अल त हुँदै हुँदैन है, छुट्टा छुट्टै पाइल हो नि त लोड ट्रान्सफरको आधारमा।
मेन्सन आउट चाहिँ गरेको हुनुपर्छ भन्नुभएको।
हजुर हजुर,
सर, माथि एक
माथि
सर, यो तलको एकचोटि म एमसिक्यू बुझाइदिनु न सर।
सर।
माथिको डेफिनेसन भन्नुभयो?
तलको एमसिक्यू सर।
तलको एमसिक्यू भने त पाइल फाउन्डेसन कहाँ प्रिफर गरिन्छ भन्दा वाटर लगमा त गरिन्छ नै। मेड अफ सोइल भनेको बनावटी माटो, अन्तबाट ल्याएर फिल गरेको माटोमा त झन् पाइल फाउन्डेसन नै चाहियो। कम्प्रेसिबल सोइल भने चाहिँ धसिने खाले, कम्प्याक्ट हुने खाले सोइल छ भने त झन् पाइल फाउन्डेसन प्रिफर गरिन्छ, त्यही भएर अल। अब यो सेकेन्ड, यो फर्स्टको क्वेसनमा चाहिँ हेर्नु त, यहाँ लोड फ्रिक्सनले ट्रान्सफर गरिरहेछ, इन्ड बेरिङ छैन भनेर भनेको छ। त्यही भएर चाहिँ हामी के त फ्रिक्सन पाइल लाउँछौँ क्या। फर इक्जाम्पल यहाँ फ्रिक्सन नभएर चाहिँ इन्ड बेरिङ भनेर क्वेसन आइदिए भए चाहिँ, इन्ड बेरिङ भयो भए चाहिँ इन्ड बेरिङ पाइल लाउनु पर्थ्यो। अनि end bearing and skin friction भनेको भए चाहिँ इन्ड बेरिङ फ्रिक्सन पाइल लाउनु पर्थ्यो। अल लाउने होइन, फेरि कुनै अवस्थामा पनि अल एन्सर चाहिँ लाउने होइन। अब हामी एउटा सब्जेक्टिभ क्वेसन हेर्छौँ।
के छ? ठिक छ?
ठिक छ, ठिक छ।
यो डेप्थ फाउन्डेसनको कुनै एउटा फिगर बनाइदिनु न सर, दुइटै बुझिने गरी।
बनाउँछु, पख्नु न, बनाउँछु। यही सब्जेक्टिभ क्वेसनमा चाहिँ बनाउने भएर मैले नबनाऊ है। एउटा सब्जेक्टिभ क्वेसन यस्तो खाले सोध्यो, suppose what is negative skin friction? Mic चाहिँ अनम्युट गरेर बोल्नु न है, सरी म्युट गर्नु अनि हेर घरको के हो सल्लाह गर्नु। What is negative skin friction? What are its causes? What are its causes and how can it be mitigated? यसरी क्वेसन सोधियो सपोज 5 नम्बरको लागि, 5 मार्क्सको लागि यस्तो खाले क्वेसन सोध्न सक्छ। What is negative friction, skin friction, अनि what are its causes and how can it be mitigated भनेर क्वेसन सोधियो सर इक्जाम्पल। गर्दैन गर्दैन, इन्ड बियरिङ पाइलले, इन्ड बियरिङ पाइलले इन्ड बियरिङले मात्रै के, इन्ड बियरिङ पाइल भनेको चाहिँ अन्ली इन्ड बियरिङ। यसरी यो पाइल भयो भने यो पाइलको अपवर्ड रेसिस्टेन्सले मात्रै इन्ड बियरिङ हुन्छ, साइड साइडमा चाहिँ लुज सोइल हुन्छ, त्यसमा के त स्किन फ्रिक्सन हुँदैन भन्ने कुरा बुझ्नु पऱ्यो। यदि तल चाहिँ हार्ड स्टार्ट आयो कि तपाईँले पाइल धसाउँदै जानुभयो, एउटा दह्रो चट्टान आयो भने त त्यही चट्टानकै इन्ड बियरिङले मात्रै लोड ट्रान्सफर गर्छ नि त। दह्रो चट्टान आएन, एकदम विक सोइल नै आइरह्यो भने चाहिँ स्किन फ्रिक्सनले लोड ट्रान्सफर गर्ने हो। अब यो क्वेसन हेर्नु त, what is negative skin friction, what are its causes and how can it be mitigated भनेर क्वेसन सोध्यो भने चाहिँ, अब यो क्वेसन यो ग्रुपमा मेसेज गर्न मिल्दैन यहाँ कसको, एकछिन ल मैले ल एभ्री वान एनी वान डाइरेक्टली कति दिन भयो आज क्लास देखाइदिनु त। ल अब सबैले यो एभ्री वानमा च्याट गर्न मिल्छ होइन, ल अथवा अनम्युटै गरेको छ तपाईँले सोद्धा पनि भयो मलाई। अब यस्ता खाले क्वेसन हेर्नु त, लोकसेवामा सोध्ने क्वेसन नै यो प्याटर्नकै हो। टुक्रे क्वेसन, पुछ्रे क्वेसन जोडेर डिफ्रेन्ट क्वेसनहरू जोडेर सोधिरहेको हुन्छ। धेरै क्वेसनहरू बिल्डिङको क्वेसन हेर्नु भने define shoring and scaffolding, write down the importance of curing भनेर कता कताको क्वेसनहरू चाहिँ जोड्दै पनि हुन्छ क्या। तर यस्ता पुछ्रे क्वेसनहरू चाहिँ सोध्न सक्छ। यसमा चाहिँ अब तपाईँले बुझ्नु पऱ्यो के भने यसरी डिभाइड गर्न जान्नु पऱ्यो। एक मार्क्स चाहिँ डेफिनेसनको लागि हो, 2 मार्क्स कजेसलाई हो, 2 मार्क्स चाहिँ how can it be मिटिगेटेडलाई हो।
को कति मार्क्सको लागि?
यो मिटिगेटेड भन्नुको अर्थ के हो त? मिटिगेट गर्नु भनेको रिड्युस गर्नु, how can it be reduced भन्नु खोज्या हो। मिटिगेटको अर्थ के हो त? रिड्युस कसरी गर्न सकिन्छ भनेर भनेको। अब सुरुमा हामी डेफिनेसन, सुरुमा एन्सर नै लेख्छौँ, एक्जाममा लेख्ने तरिकाले नै लेख्छौँ है त। Negative skin friction, negative skin friction is the downward frictional resistance Frictional resistance acting on a pile, acting on a pile due to downward moment of surrounding soil relative to pile. It is also known as down drag. It is also known as के त? Down drag. यो डेफिनेसन भयो। त्यस पछाडि the causes of negative skin friction are, हजुर।
सर, अलि त्यो गरिदिनु न, अलि मात्र, अलि तल। Downward friction, downward friction.
Causes of negative skin friction are soft soil strata followed by harder stiff strata, harder stiff strata, टुमा sudden lowering of groundwater table, application of surcharge to soil at site, it can be mitigated by application of lubricants like oil, grease, etc. to pile surface, टुमा use of slender columns having small diameter, थ्रीमा proper compaction of soil before laying foundation. यसरी एन्सर लेख्नु पर्यो तपाईँले एक्जाममा।
End bearing. यो सफ्ट स्ट्राटा, यो हार्ड स्ट्राटा। यो नेगेटिभ।
सर, त्यो कोलमको माथि कन्टिन्युस देखाएको र त्यो तलको एउटै साइज होइन र के कस्तो?
होइन होइन, त्यो पाइल क्याप अलिक ठुलो हुन्छ है, पाइल क्याप अलिक ठुलो हुन्छ।
भित्रको सानो।
पाइलको माथि राख्ने क्याप चाहिँ अलिक ठुलो हुन्छ। यो पाइल क्याप, यो माथिको चाहिँ कलम।
सर, अलिकति जुम गरिदिनु।
पर्खनु न एकछिन। स्किन फ्रिक्सन, नेगेटिभ स्किन फ्रिक्सनले decrease pile capacity. Upward direction भनेको पोजिटिभ, पोजिटिभ स्किन फ्रिक्सन, यसले इन्क्रिज पाइल क्यापासिटी। यो बिचको चाहिँ के हो त? यो पाइल हो। Figure skin friction on pile. यसरी एन्सर लेख्नु पर्यो है।
सर, त्यसमा ग्राउन्ड लेभल कतातिर हुन्छ?
अब यस्तो हो है, ग्राउन्ड लेभल चाहिँ कहिलेकाहीँ यो पाइल क्याप ग्राउन्ड लेभल माथि पनि राखेको हुन्छ, कहिलेकाहीँ चाहिँ पाइलको यस्तो एरियामा पनि ग्राउन्ड लेभल देखाउन सकिन्छ हामीले है। अलिक प्रायः चाहिँ पाइल क्याप चाहिँ ग्राउन्ड लेभल माथि नै राखिदिरहेको हुन्छ। यो चाहिँ जिएल। अब
एकछिन सर।
5 नम्बरको क्वेसन आयो भने चाहिँ यत्तिको चाहिँ लेख्नु पर्यो एन्सर। फिगर बनाउने, बरु दुईवटा दुईवटा पोइन्ट लेख्ने तिनवटा तिनवटाको ठाउँमा, तर फिगर अनिवार्य बनाउने।
सर, फिगर जुम गरिदिनु न।
यतापट्टि लेख्ने सकियो, अब योभन्दा कति जुम गरिदिने?
लेख्न सकियो सर, फिगर बनाएर।
ल।
फिगरको सर, फिगर बनायो भने त्यो मार्क अलिक बढी हुन्छ कि के सर?
हो, फिगर ग्राफहरू छ भने थोरै लेख्नुपर्छ क्या। अनि के कन्सेप्ट हुन्छ भने चेक गर्नेको पर्सपेक्टिभ कस्तो हुन्छ भने फिगर बनाउन जान्नेले लेख्न पनि जान्छ भन्ने कन्सेप्ट हुन्छ क्या, त्यसरी बुझ्नु पर्यो। अब यहाँ हेर्नु है त, यो फिगरमा इन्ड बेरिङ भनेको यो पाइलको इन्डमा लाग्ने अपवर्ड रेसिस्टेन्सलाई इन्ड बेरिङ भन्यो। अनि अपवर्ड डिरेक्सनमा चाहिँ रेसिस्टेन्स दिइरहेछ भने त्यो पोजिटिभ स्किन फ्रिक्सन भन्यो। डाउनवर्ड डिरेक्सनमा चाहिँ रेसिस्टेन्स दिइरहेछ भने चाहिँ त्यो के त? नेगेटिभ स्किन फ्रिक्सन भयो। नेगेटिभले सधैँ घटाउँछ पाइलको क्यापेसिटी। किन त? अब यसरी माथितिर ठेल्नु पर्नेमा तलतिर आफै रेसिस्टेन्स दिइरहेको भने त यहाँको सोइल पनि लोडको रूपमा एक्ट गर्ने भयो नि त। तर पोजिटिभ स्किन फ्रिक्सनले चाहिँ के त? पाइलको क्यापेसिटी बढाउँछ। यो चाहिँ कतिखेर हुने रहेछ त? जब सफ्ट सोइल स्ट्राटा र हार्ड सोइल स्ट्राटा फलो गर्यो होइन त। Soft soil strata is followed by harder stiff strata भयो भने। अब यहाँ मेन बुझ्नु पर्ने नेगेटिभ स्किन फ्रिक्सन भनेको चाहिँ के रहेछ त? डाउनवर्ड फ्रिक्सनल रेसिस्टेन्स रहेछ। मैले अहिले अघि नै अन्डरलाइन गरेको कुरा डाउनवर्ड फ्रिक्सनल रेसिस्टेन्स यो पाइलमा एक्ट गर्ने के को कारणले गर्दाखेरि त? यो सराउन्डिङ सोइलहरू डाउनवर्ड मुभ भयो भने यसलाई चाहिँ डाउन ड्र्याग पनि भन्छ। किन त? यसले चाहिँ पाइललाई डाउनवर्ड्सतिर ड्र्याग गर्ने भएर चाहिँ यसलाई के भन्यो त? डाउन ड्र्याग पनि भन्यो। पाइललाई के त? डाउनवर्ड्स डिरेक्सनमा चाहिँ ड्र्याग गर्ने भएर यसलाई डाउन ड्र्याग पनि भन्यो। अब किन हुँदो रहेछ त? अब यहाँ हेर्नु है त, तल चाहिँ सफ्ट, माथि सफ्ट स्ट्राटा तल हार्ड स्ट्राटा आयो भने हार्ड स्ट्राटा त दह्रो हुन्छ, त्यही भएर पाइल यसरी तलतिर धसाउँदै गर्दाखेरि यसले अपवर्ड रेसिस्टेन्स दिन्छ, तर सफ्ट स्ट्राटा त आफै लुज हुनसक्छ नि त। तर पाइल यसरी डाउनवर्ड मुभ गर्दाखेरि यो पनि डाउनवर्ड सेटल भइदिन्छ साइड साइडको सोइल। अब साइड साइडको सोइल डाउनवर्ड सेटल हुन्छ भने त्यसले अपवर्ड रेसिस्टेन्स दिन सक्दैन, त्यही भएर यसलाई चाहिँ नेगेटिभ स्किन फ्रिक्सन भन्छ। डिक्रिज पाइल क्यापेसिटी, पोजिटिभली इन्क्रिज pile capacity. अब के कारणले गर्दाखेरि हुन्छ त हेर्नु त, कजेसमा चाहिँ एउटा त सफ्ट सोइल स्ट्राटालाई हार्ड सोइल स्ट्राटाले फलो गर्यो भने यसरी नै। अर्को sudden lowering of ground water table, ground water table suddenly धस्यो भने त्योभन्दा माथिको सोइल पनि सडनली धसिन्छ कि, जसले गर्दाखेरि चाहिँ नेगेटिभ स्किन फ्रिक्सन हुनसक्छ। अर्को सरचार्ज, एप्लिकेसन अफ सरचार्ज भनेको चाहिँ फिल मेटेरियल हो है। सरचार्ज भनेको के हो त? Fill material. तपाईँलाई एउटा खाल्टो परेको जमिन छ, त्यसमा चाहिँ अन्तबाट ल्याएर माटो भर्नुहुन्छ भने त्यो फिलिङ गरेको मेटेरियल छ भने त्यसलाई सरचार्ज भन्छ क्या। फिल मेटेरियल एक्स्ट्रा तपाईँले एड गर्नुभएको छ भने अब त्यो मेटेरियल चाहिँ फुल्ली कम्प्याक्टेड हुन्छ त? हुँदैन। अब त्यसमा पाइल राख्यो भने त्यो लुज सोइलमा पाइल राख्यो भने त के हुन्छ त? त्यहाँ चाहिँ नेगेटिभ स्किन फ्रिक्सन हुनसक्छ। अब कसरी हटाउने त अथवा कसरी रिड्युस गर्ने भनेर भन्दाखेरि चाहिँ अब फ्रिक्सन हटाउनलाई लुब्रिकेन्ट्सहरू लगाउने। फर इक्जाम्पल यो पाइलमा चाहिँ नेगेटिभ स्किन फ्रिक्सन भइरहेछ भने यो सर्फेसमा चाहिँ लुब्रिकेन्ट्सहरू लगाइदिने। लुब्रिकेन्ट्सहरू एप्लाई गऱ्यो भने त स्किन फ्रिक्सन त घट्छ नि त होइन, नेगेटिभ स्किन फ्रिक्सन। अर्को चाहिँ use of slender columns having small diameter. अब एउटा ठुलो डायमिटरको
Excuse me, excuse me, excuse me sir.
हजुर।
जस्तै पाइलिङ गर्दाखेरि जस्तै अब होल के भन्छ कौ मसिनले होइन होल त खनौँ, त्यसपछि डन्डी हाल्नु, अनि त्यसपछि सिधै कङ्क्रिट हाल्छ भने त लुब्रिकेट कहाँ लाउने कि कसरी लाउने कि त्यसमा पाइल फिक्स?
होइन यस्तो हो क्या, त्यो चाहिँ कस्तो भने प्रिकास्ट कङ्क्रिट पाइल्सहरू छ भने प्रिकास्ट हुन्छ नि त, पहिले कास्टिङ गरेर चाहिँ इन्सर्ट मात्रै गर्ने खाले, त्यस्तो पाइलहरूको केसमा चाहिँ हो।
त पाइल यस्तो त जेनरली त पाइल अब यसो जसो भनौँ न, अब नेपालमा हामीलाई नेपालमा हेर्दाखेरि पाइल गर्दाखेरि त सिधै आउँदा साइडमै गरिन्छ नि त, त्यसरी होइन र सर?
सिधै cast in situ, cast in situ pile सिधै कास्ट इन सिटु गरिन्छ त्यो केसमा भन्दा पनि हामीले चाहिँ प्रिकास्ट कङ्क्रिट पाइल्सहरूको केसमा हो यो चाहिँ, अथवा स्टिलको पाइलहरू हुनसक्छ, टिम्बरको पाइलहरू हुनसक्छ होइन, त्यस्तो पाइलहरूको केसमा।
त्यस्तोमा के? भनेपछि नेगेटिभ स्किन फिक्समा बढी तपाईँको रेडिमेड पाइलमा आउँछ कि यो प्रिकास्टमा आउँछ त्यसो भए त?
त्यो चाहिँ सोइलको स्ट्राटिफिकेसनको नेचर कस्तो छ त्यसको आधारमा भर पर्छ नि त। त्यही भएर त हामीले सबसोइल एक्सप्लोर गर्छौँ, पाइल हाल्नुभन्दा अगाडि पनि के गर्छौँ त, सबसोइल एक्सप्रेसन गरेर चाहिँ कस्तो खाले पाइल चाहिँ त्यहाँ फिट हुन्छ भनेर चाहिँ चेक गर्छौँ नि त। सबसोइल एक्सप्रेसन गर्नुको कारण चाहिँ त्यो पनि हो नि त। अब हेर्नु त यहाँ use of slender columns having small diameter भनेर चाहिँ अब तपाईँले सानो डायमिटरको एउटा पाइल लिनुभयो अनि अर्को चाहिँ ठुलो डायमिटरको पाइल लिनुभयो भने कुन पाइलमा चाहिँ बढी नेगेटिभ स्किन फ्रिक्सन आउन सक्छ त? अभियसली ठुलो डायमिटर। किन त? ठुलो डायमिटर पाइल भएको चाहिँ सर्फेस एरिया पनि ठुलो हुन्छ, त्यही भएर फ्रिक्सन भनेर त जति सर्फेस एरिया अफ कन्ट्याक्ट चाहिँ बढी हुन्छ त्यति नेगेटिभ स्किन फ्रिक्सन हुने भयो। त्यही भएर सकेसम्म सानो डायमिटर भएको, स्मल डायमिटर भएको पाइल प्रिफर गर्ने ठुलो डायमिटर भएको पाइलको कम्पेरिजनमा। किन त? सानोको सर्फेस एरिया कम हुन्छ, त्यही भएर थोरै नेगेटिभ स्किन फ्रिक्सन आउने भयो, ठुलोको सर्फेस एरिया बढी हुन्छ। त्यही भएर 45देखि 60 सेन्टिमिटरको भन्दा बढी साइजको चाहिँ पाइलहरू हामी त्यति धेरै युज गरेर देख्दैनौँ।
सर यो नेगेटिभ स्किन फ्रिक्सन र पोजिटिभ स्किन फ्रिक्सन चाहिँ यो बुझाइदिनु न फेरि राम्ररी बुझाइ।
अब अर्को चाहिँ proper compaction of soil before laying foundation भनेर चाहिँ अब यदि लुज सोइल छ त्यसलाई प्रपरली कम्प्याक्ट गरेर चाहिँ हामीले फाउन्डेसन ले गऱ्यो भने त्यहाँ पनि नेगेटिभ स्किन फ्रिक्सन चाहिँ घटाउन सकिन्छ। अब यो पोजिटिभ हेर्नु है त, पोजिटिभ र नेगेटिभमा फरक के छ भने पोजिटिभ भनेको अपवर्ड हो भनेर बुझ्नु, अपवर्ड फ्रिक्सनल रेसिस्टेन्स। नेगेटिभ भनेको चाहिँ डाउनवर्ड फ्रिक्सनल रेसिस्टेन्स हो। पोजिटिभले चाहिँ बढाउँछ, नेगेटिभले घटाउँछ। पोजिटिभ चाहिँ कस्तो बेलामा त यो पाइल तलतिर धसिँदै गर्दाखेरि चाहिँ यो सोइलले जुन अपवर्ड रेसिस्टेन्स दिन्छ त्यसलाई चाहिँ पोजिटिभ स्किन फ्रिक्सन। अब पाइल तलतिर धसारी वरिपरिको माटो पनि सँगसँगै धसिरहेछ भने डाउनवर्ड डिरेक्सनमा चाहिँ रेसिस्टेन्स दिन्छ भने त्यसलाई चाहिँ नेगेटिभ स्किन फ्रिक्सन भन्नु पऱ्यो। अब हामी एउटा एमसिक्यू हेर्छौँ है त, कतिको बुझ्नु भएको छ हेरौँ।
सर यो लुब्रिकेन्ट्सहरूले चाहिँ कसरी यसलाई मिटिगेटेड गर्ने भयो?
अब लुब्रिकेन्ट सपोज एउटा यो यही नै पाइल छ होइन, यो सर्फेसमा यसको चाहिँ यति एरियामा चाहिँ भएको माटोले चाहिँ नेगेटिभ स्किन फ्रिक्सन दिइरहेछ भने यति एरियामा चाहिँ तपाईँले लुब्रिकेन्ट्सहरू लगाइदिनु भयो भने त त्यसले त डाउन ड्र्याग रेसिस्टेन्स त कम गराउने भयो नि त।
हजुर।
जस्तै बाइकको इन्जिनहरूमा अथवा एक्सकाभेटरहरूमा ओइल ग्रिजहरू लगाउनु कारण पनि त्यो लुब्रिकेन्ट्सहरूले चाहिँ फ्रिक्सन कम गराउने हो नि त, कन्ट्याक्ट नै कम गराएर चाहिँ फ्रिक्सन रिड्युस गर्न सकिन्छ भने। अब हामी
एक्सक्युज मी सर।
हजुर।
त्यो लुब्रिकेन्ट लायो भने त सम टाइम मात्र हुन्छ कि कति दिनसम्मलाई हुन्छ त्यस्तो लु निस्किने कन्ट्रोल गर्ने नेगेटिभ स्किन फ्रिक्सन लुब्रिकेन्ट लगायो भने कति दिनसम्मलाई लगभग?
अब यो कति दिन भन्दा पनि तपाईँको चाहिँ सोइलको नेचर हेरेर हामी गर्छौँ क्या। त्यही भएर त हामीले सुरुमा पढेको सबसोइल एक्सप्रेसन भनेको यतिखेर काम लाग्छ क्या, कस्तो नेचरको सोइल छ। अब त्यो हामीले इन्सर्ट गर्ने बेलामा अथवा त्यो प्रिकास्ट कङ्क्रिट पाइललाई चाहिँ यो डाउन ड्र्याग गराउने बेलामा त्यस्तो बेलामा चाहिँ हामी याद गर्छौँ क्या।
सर, यो लुब्रिकेन्ट्स भनेको के रहेछ, एकचोटि फेरि बुझाइदिनु।
लुब्रिकेन्ट भने तपाईँले चाहिँ बाइकको इन्जिनमा मोबिल हाल्नुहुन्छ, ग्रिज हाल्नुहुन्छ, जो चिप्लो हुन्छ नि त, जसले चाहिँ फ्रिक्सन घटाउँछ, त्यसलाई नै लुब्रिकेन्ट्स भन्ने हो कि।
तरल पदार्थ भन्ने।
तेलहरू, ओइल, ग्रिजहरू के, तरल पदार्थ शुद्ध नेपाली भाषामा।
तरल पदार्थ भयो।
Negative skin friction on pile is due to एमा downward movement of soil, बीमा downward movement of pile, downward movement of pile, Seema relative settlement of soil, relative settlement of pile.
C sir.
C होला नि।
सोइलसँग होला sir. Relative settlement of soil.
Sir, के हुन्छ सर?
यसको एन्सर हेर्नु है त। Negative skin friction on pile, यो दुईटा त कहिले पनि हुँदैन। किन भन्दाखेरि फ्रिक्सन हुनको लागि केहीको रिलेटिभ मुभमेन्ट हुनुपर्छ क्या। फर इक्जाम्पल, यो बोर्ड र मेरो हातको बिचमा चाहिँ फ्रिक्सन हुनको लागि रिलेटिभ मुभमेन्ट हुनु पऱ्यो नि त। त्यही भएर यो दुईटा कहिले पनि हुँदैन। यसमा चाहिँ हेर्नु त, अघि मैले के लेखाएको थिएँ त डेफिनेसनमा? अघिको डेफिनेसन हेर्नु है त। डेफिनेसनमा के लेखाएको थिएँ त? Downward movement of surrounding soil, downward movement of surrounding soil relative to pile. पाइलको रिलेसनमा soil चाहिँ तलतिर धस्यो भने, यो पाइलको रिलेसनमा सोइलको डाउनवर्ड मुभमेन्ट भयो भने चाहिँ नेगेटिभ स्किन फ्रिक्सन हुने रहेछ भनेर भयो, होइन? त्यही भएर चाहिँ यसको एन्सर के हुन्छ त? C, relative settlement of pile हुन्छ। तर यहीँ स्किन फ्रिक्सन अथवा पोजिटिभ स्किन फ्रिक्सन भन्यो भने चाहिँ एन्सर पोजिटिभ स्किन फ्रिक्सन अथवा स्किन फ्रिक्सन भन्यो भने चाहिँ रिलेटिभ सेटलमेन्ट अफ पाइल हुन्छ।
पाइल, यस।
पी फर पोजिटिभ भनेर सम्झिने, पाइल आउँछ, नत्र नेगेटिभ भन्यो भने चाहिँ रिलेटिभ सेटलमेन्ट अफ सोइल। यो अल्फाबेट रोमनमा चाहिँ किन लेख्नुपर्छ भनेर मैले हिजो भने, 1 2 3 4 भनेर किन नलेख्नु सब्जेक्टिभमा भनेको चाहिँ यो तपाईँको क्वेसन नम्बर पनि 1 2 3 4 नै हुन्छ नि त। त्यही भएर कन्फ्युजन क्रिएट हुनसक्छ। त्यही भएर चाहिँ सकभर कन्फ्युजन क्रिएट गराउने हिसाबले चाहिँ नलेखिदिनु होला भन्नु खोजेँ है।
सर।
लेख्नै नपाइने भन्ने त होइन कन्फ्युजन।
यो हुनलाई हार्ड
I I लेख्ने मिल्दैन?
एबिसिडी।
स्ट्राटा माथि अनि सोइल स्ट्राटा चाहिँ तल हुनुपर्ने हो।
नेगेटिभ स्किन फ्रिक्सन हुनको लागि चाहिँ तल चाहिँ हार्ड स्ट्राटा, माथि त्योभन्दा माथि चाहिँ सफ्ट स्ट्राटा आयो भने त्यो अवस्थामा चाहिँ नेगेटिभ स्किन फ्रिक्सन आउँछ भन्नु खोजेको हो क्या।
हो सर, I I I लेख्न मिल्दैन?
मिल्छ। त्यो रोमन र अल्फाबेट त लेख्न मिल्यो, I I I यिनीहरू त लेख्न मिल्यो, एबिसिडी लेख्न मिल्यो।
स्टारवाला बुलेटले डिनोट गर्दा पनि हुँदैन सर?
बुलेट जस्तो सजिलो लाग्छ त्यही गर्नु त, सकेसम्म नम्बरहरूमा चाहिँ यसरी नम्बरिङ गर्नु होला।
नै कुन बेटर हुन्छ भन्नु न।
बेटर त अब रोमन अथवा अल्फाबेटमा चाहिँ बेटर हुन्छ। बुलेटहरू यसरी मैले अहिले लेखा जस्तो बुलेटिनमा लेख्नुभन्दा चाहिँ है। सेकेन्डमा पायर फाउन्डेसन। अब हामी टाइप्स अफ फाउन्डेसनमै पायर फाउन्डेसन भन्ने छ। यो चाहिँ consist of cylindrical column that transfers heavy loads to firm strata if firm strata exist.
हजुरको क्लास एपेक्समा पनि हुन्छ?
हजुर?
एपेक्समा पनि हजुरको क्लास हुन्छ sir?
If firm strata exists.
Not.
5 meter
नोटहरू मिलिरहेको थियो।
Below ground level transverse load by end bearing only, end bearing only, end bearing only, constructed by open excavation. Note मिलेको थियो अरे। Suitable for structures like bridges, buildings situated on sandy soil. Can be constructed of stone or बाफ्रे। कसको हो?
यो म्युट गरेर बस न केटा हो, मजा आउँछ, अनम्युट गर्दै बस्न।
Constructed of masonry or concrete. नरिसाउनु, अनलाइनको मजै यही हो। मैले पनि अनलाइन नै पढाएँ हो। इन्ड बियरिङ, यो पायर, यो फुटिङ, यो पायर क्याप, यो लाइन चाहिँ ग्राउन्ड लेभल, यो माथि चाहिँ column. Minimum depth of foundation on clay soil भनेपछि 90 सेन्टिमिटर है, 90। Self weight of footing is not considered while calculating, not considered भन्यो भने नन है, डी नन। Not considered भने नि त, त्यही भएर नन। कन्सिडर्ड भने भए चाहिँ बोथ ए एन्ड बी हुन्थ्यो सेल्फ वेट अफ फुटिङ। ल हेर्नु है त, पायर फाउन्डेसन भनेर चाहिँ सिम्पली हामी पायर भन्ने बित्तिकै ब्रिजको पायर भनेर मात्रै सम्झिन्छौँ। ब्रिजको छेउछेउको लागि चाहिँ एबटमेन्ट भन्छौँ, बिचको लागि चाहिँ पायर भन्छ भनेर कन्सेप्ट हुन्छ। अनि यो चाहिँ यदि कस्तो
सर, पाइल फाउन्डेसनको फिगर बनाउनु भएन?
पायलको फिगर अनिखेर त्यो negative skin friction, positive skin friction त्यही फिगर नै हो क्या, त्यही बनाइदिँदा हुन्छ। तर मैले एउटा सब्जेक्टिभ क्वेसन गराएको हो नि त, बुझ्नुभयो?
ए।
पायलको फिगर चाहिँ त्यही अघि नेगेटिभ स्किन फ्रिक्सनकै फिगरलाई चाहिँ कपी पेस्ट गर्दाखेरि पनि केही फरक पर्दैन।
ठिक छ सर, ठिक छ।
त्यहाँ स्किन फ्रिक्सन र अनि इन्ड बियरिङ हुन्छ भनेर चाहिँ त्यति चाहिँ देखिनु पऱ्यो है, बुझ्नुभयो नि? अब हेर्नु त, pier foundation cylindrical column that transfers loads to firm strata. यदि दह्रो स्ट्राटा आयो यहाँ हेर्नु त, तपाईँले खन्नुभयो जग चाहिँ 5 मिटर खन्दाखेरि चाहिँ दह्रो स्ट्राटा आयो भने, याद गर्नुभएको छ छैन? पुलको जग खन्दाखेरि पनि पहिला खन्छ खन्छ, अनि दह्रो स्ट्राटा आएपछि चाहिँ त्यही मान्छे गएर चाहिँ फर्माहरू राखेर चाहिँ पायरहरू खडा गर्छ। भनेपछि यो चाहिँ can be constructed by open excavation, खुला ओपन एक्सकाभेसन। तर पाइल फाउन्डेसन भनेको त क्लोज एक्सकाभेसनमा हुन्छ नि त, त्यहाँ ड्रिलिङ गरेर होल्सहरू ड्रिल गरेर गर्छौँ। तर यो चाहिँ के त ओपन एक्सकाभेसनबाटै कन्स्ट्रक्सन हुन्छ। अब यो structure situated on sandy soil, जस्तै ब्रिजहरूको लागि बिल्डिङहरू ठुल्ठुलो अपार्टमेन्टहरू आयो, हामीले फाउन्डेसन खन्दाखेरि चाहिँ दह्रो स्ट्राटा आयो भने त्यो अवस्थामा पनि के त हामी पायर फाउन्डेसन नै प्रिफर गर्छौँ। तपाईँ यो कन्सेप्टमा नबस्नुहोस् कि ब्रिजेसहरूमा मात्रै सधैँ पायर फाउन्डेसन प्रोभाइड हुन्छ भन्ने कन्सेप्ट होइन। फर इक्जाम्पल ठुलो अपार्टमेन्ट छ, 10 तले 15 तले अपार्टमेन्ट छ, अनि हामीले फाउन्डेसन जग खन्दै गर्दाखेरि चाहिँ के त यदि त्यहाँ फर्म स्ट्राटा आउँछ, दह्रो स्ट्राटा आउँछ भने त्यसमा चाहिँ हामीले पाइल फाउन्डेसन प्रोभाइड गरिराख्नु पर्दैन क्या, त्यसमा चाहिँ हामी पायर प्रोभाइड गर्न पनि सक्छौँ हेभी लोडहरू ट्रान्सफर गर्नको लागि। अब यो तल चाहिँ हार्ड स्ट्राटा आएन भने मात्रै यहाँ पायरको मुनि पनि फेरि पाइलहरू चाहिँ राखेको हुनसक्छ, त्यो कम्पोजिट हुन्छ होइन, पायर र पाइलको कम्पोजिट हुन्छ। यो चाहिँ म्यासनरीले पनि हुनसक्छ, कङ्क्रिटले पनि हुनसक्छ। अब सानो सानो स्प्यानको पुलहरू छ भने चाहिँ त्यहाँ चाहिँ ढुङ्गा अथवा इँटाको गारो लगाएर पनि हामीले बिचमा चाहिँ पायरहरू खडा गरेको देख्न सक्छौँ। अथवा म्याक्सिमम् हामी ब्रिजेसहरूमा त कङ्क्रिट पायर नै प्रिफर गर्छौँ होइन, आरसिसी पायर नै प्रिफर गरिरहेको हुन्छौँ। यसमा चाहिँ त्यो आरसिसी यो चाहिँ माइनर ब्रिजेसहरूमा, सानो सानो स्प्यानको ब्रिजेसहरूमा चाहिँ हामी के त म्यासनरी पायर पनि प्रिफर गर्न सक्छौँ। यो चाहिँ पायर भनेको यो भयो। पायर चाहिँ के त प्रायः ब्रिजेसहरूमा चाहिँ देख्न सक्छौँ, मोस्टली ब्रिजेसमा, तर बिल्डिङमा हुँदै हुँदैन भन्न चाहिँ मिल्दैन। अब अर्को भनेको चाहिँ मैले यो स्किप गरेँ है त।
सर फर्स्ट पोइन्ट भनिदिनु न सर।
फर्स्ट पोइन्टले भने चाहिँ के हो भने
सर पायल र पायरमा के फरक हो?
अब पाइल भनेको सानो डायमिटरको हुन्छ, जस्तै 45देखि 60 सेन्टिमिटरको डायमिटर हुनसक्छ नि। यो चाहिँ 1देखि 1.5 मिटर डायमिटर, ठुलो डायमिटर हुन्छ क्या अलिकति। त्यसको यो सेक्सन, यो चाहिँ पायलको सेक्सन भयो भने यो पायरको सेक्सन यस्तो हुन्छ क्या। यो पायल हो भने यो पायर हो।
पायल र पायरमा कन्फ्युजन बढी हुन्छ।
अनि अर्को पायल, अब हेर्नु त, पायलले चाहिँ इन्ड बेरिङ र स्किन फ्रिक्सनले लोड ट्रान्सफर गर्छ, पायरले चाहिँ इन्ड बेरिङले मात्रै लोड ट्रान्सफर गर्छ। पायल चाहिँ ओपन एक्सकाभेसनले कन्सर्ट, सरी, पायल चाहिँ क्लोज एक्सकाभेसनले, पायर चाहिँ ओपन एक्सकाभेसनले भन्दा त्यो फरकहरू भयो। ग्रेटर डेप्थमा जाने भयो क्या, यो चाहिँ धेरै डेप्थमा जाँदैन पायर चाहिँ। पायल चाहिँ के त एकदम ग्रेटर डेप्थमा जाने भयो। फर्स्ट लाइनले भन्नु खोजेको चाहिँ के हो भने हेर्नु त, जमिन लेभलबाट 5 मिटर तल चाहिँ हार्ड स्ट्राटा आयो भने, जमिन लेभलबाट 5 मिटर तल खन्दाखेरि चाहिँ हार्ड स्ट्राटा आयो, फर्म स्ट्राटा आयो भने त्यो अवस्थामा हेभी लोड ट्रान्सफर गर्नलाई चाहिँ जुन सिलिन्ड्रिकल कलम हामी बनाउँछौँ त्यसलाई नै पायर फाउन्डेसन भन्छ भनेर चाहिँ भन्नु खोजेँ।
यसको डिफ्रेन्सिएसन आउन सक्छ सर।
5 मिटर भन्दा सर बढी भएन त्यसपछि पाइल फाउन्डेसन युज गर्ने हो।
5 मिटरभन्दा यस्तो हो, 5 मिटरभन्दा बढी भन्दा पनि कहिले 5, 5.5, 6 मिटर हुन्छ। जनरल्लीको कुरा गरे हो है, 5 मिटर भनेर चाहिँ कहिले 5, 5.5 हामीले सबसोइल एक्सप्रेसन गर्दै पत्ता लगा हुन्छ नि त, कहाँ चाहिँ कतिको स्ट्राटामा चाहिँ हाम्रो के छ भनेर हामीले सबसोइल एक्सप्रेसनबाट पत्ता लगाउने हो होइन। अब सपोज 5 मिटरमा चाहिँ यस्तो छ भने हामी पायर प्रिफर गर्छौँ, त्यहाँ चाहिँ पायरमा जानुपर्छ भनेर चाहिँ त्यो एक्सप्रेसनको डाटाबाट चाहिँ हामी पत्ता लगाउँछौँ। कहिलेकाहीँ 5.5, 6 मिटरसम्म पनि हामी यदि दह्रो स्ट्राटा छ भने त हामी प्रिफर गर्न सक्छौँ यो पायर फाउन्डेसन नै। ट्याक्कै यति 5 मिटर नै हुनुपर्छ भन्ने चाहिँ हुँदैन, तलमाथि हुनसक्छ। अब अर्को थर्डमा भनेको well or caisson foundation. Well or caisson foundation consist of large hollow cylindrical column that is built above ground level, GL भने ground level है, that is built above ground level and then sunken into the ground, and then sunken into the ground. Mostly suitable for For structures situated near or on water bodies, near or on water bodies, near or on water bodies, coffer dam is constructed for dewatering Coffer dam भने चाहिँ temporary structure, water tight structure डिवाटरिङको लागि युज हुने टेम्पोररी वाटर टाइट स्ट्रक्चर। यो ग्राउन्ड लेभल भयो। बिचमा चाहिँ स्यान्ड फिलिङ हुन्छ। यो चाहिँ कटिङ एज, कटिङ एज, यो बटम प्लग, बटम प्लग, यो कर्ब, यो वेल स्टिनिङ, बिचमा स्यान्ड फिलिङ हुन्छ, स्यान्ड फिलिङ, माथिको टप प्लग, अनि अर्को वेल क्याप, यो माथि ग्राउन्ड लेभलभन्दा माथिको स्ट्रक्चर चाहिँ एबटमेन्ट। स्टिनिङ यो एक्जाममा सोधेको question, is a component of which of the below type of foundation. यो मध्य प्रदेशमा सोधेको क्वेसन फिफ्थमा। एमा पाइल फाउन्डेसन, बीमा पायर फाउन्डेसन, सीमा वेल फाउन्डेसन, डीमा ऱ्याफ्ट फाउन्डेसन।
सर, यसमा कोलुम नआएर एबुटमेन्ट आउने भयो।
यो त वाटर बडिजहरूमा, पुलहरूमा बनाउँदाखेरि युज गर्छ, त्यही भएर कलमहरू बिल्डिङमा प्राय वेल फाउन्डेसनहरू देखिँदैन है।
प्रायः पुलहरूमा, ब्रिजेसहरूमा मात्रै देखिने हो क्या, त्यही भएर एबटमेन्ट बनाइदियो हो।
सी।
डी हुन्छ भनेर।
सी। सी।
सी।
सी।
ल हेर्नु है त, अब यो वेलमा चाहिँ बुझ्नुपर्ने मेन चाहिँ के हो भने हेर्नु है, यो वेल भन्ने बित्तिकै इनार सम्झिने, त्यो बिचमा चाहिँ हलो हुन्छ, बिचमा खाली हुन्छ भनेर बुझ्नु पऱ्यो होइन। अब यसमा स्टिनिङ, यो त स्टिनिङ भनेर त वेल स्टिनिङ, वेलको साइडको वाललाई, वालको कुरा गरे हो। सिम्पली के त वेलको साइड साइडको वाललाई चाहिँ वेल स्टिनिङ भन्छ होइन। स्टिनिङ अथवा स्टिनिङ के भनेर which type below type भनेर चाहिँ वेल फाउन्डेसन, वेलको यो साइडको वाललाई वेल स्टिनिङ भन्छ होइन। अब यहाँ बिचमा खाली हुन्छ। अर्को तपाईँले बुझ्नुपर्ने यहाँ के हो भने जमिन लेभलमाथि बनाइन्छ अनिखेर सिङ्क गरिन्छ भने चाहिँ गाडिन्छ भन्नु खोज्यो। पहिला पहिला इनार बनाउँदाखेरि के गर्थ्यो, पहिला खाल्टो खन्थ्यो अनि आरसिसी रिङहरू ल्याएर चाहिँ अनि कतिवटा रिङ राख्ने त त्यही अनुसारको रिङहरू राख्थ्यो। तर अहिले चाहिँ आरसिसी इनारहरू बनाउँदाखेरि याद गर्नु भएको छ कि छैन, आरसिसी इनार बनाउँदाखेरि यो जमिन लेभल भयो भने चाहिँ जमिनमाथि चाहिँ यसरी एउटा इनार बनाउँछ पहिला, हो, यो इनार बनाउँछ अनि यहाँ चाहिँ ढलान गर्छ, अनि यहाँ कटिङ एज पनि राखेको हुन्छ, फेरि यहाँ कटिङ एजहरू राखेको हुन्छ यसरी। अब यति ढलान गरिसकेपछि के गर्छ त, यहाँ चाहिँ मान्छे भित्र छिरेर चाहिँ माटो काट्न थाल्छ क्या, माटो काटेर माटो निकाल्दै गएपछि अनि आफै यो वेल सिङ्किङ गराउँदै लाने भने चाहिँ यसरी हामी काम गर्छौँ भनेर बुझ्नु पऱ्यो। जमिन लेभलमाथि बनाउँछौँ अनि जमिन लेभल मुनि चाहिँ हामी सिङ्किङ गाड्दै जान्छौँ, भित्रको माटो निकाल्दै जान्छौँ अनि यसलाई चाहिँ के त सेल्फ वेटले नै यसरी सिङ्क गराउँदै जान्छौँ, गाड्दै जान्छौँ भन्ने कुरा चाहिँ यो भन्नु खोज्यो। अर्को कुरा तपाईँलाई सोधियो वाटर बडिज नजिकै कुनै स्ट्रक्चरलाई चाहिँ कुन टाइप अफ फाउन्डेसन प्रिफर गरिन्छ भने यो पानी बढी नजिकै भन्यो भने चाहिँ सधैँ के त यदि वेलर क्यासन छ भने चाहिँ वेलर क्यासन फाउन्डेसन नै लाउनु पर्ने हुन्छ होइन, वेलर फाउन्डेसन क्यासन फाउन्डेसन नै लाउनु पर्ने हुन्छ। अब अर्को हजुर
के सोधेको सर, फेरि भन्नु न। फेरि भन्नु न हजुरले भनेको।
के भनेको, अहिले भनेको कि पहिले भनेको?
अहिले भनेको।
ए तपाईँलाई यहाँ वाटर बडिजमा सिचुएटेड भएको स्ट्रक्चर अथवा situated near around water bodies, यो वाटर बडिज रिभर्सहरू अथवा केही भनेर आयो भने चाहिँ के त कुन प्रिफर गर्ने त, यो पानी बडिजहरू छ भने वेल फाउन्डेसन प्रिफर गर्नुपर्छ भनेको क्या। एमसिक्यूमा चाहिँ वाटर बडिजसँग रिलेटेड कुनै क्वेसन छ भने चाहिँ के त वेल फाउन्डेसन नै प्रिफर गर्नुपर्ने हुन्छ। अर्को तपाईँले बुझ्नुपर्ने भनेको कफर ड्याम के। अब यो चाहिँ यो वेल फाउन्डेसन भनेको जस्तो पानी नै पानी भाँडामा पनि बनाउनु पर्ने हुनसक्छ। सपोज नदीको बिचमा चाहिँ तपाईँलाई वेल फाउन्डेसन बनाउनु पर्यो, यो नदी छ, नदीको बिचमा तपाईँलाई वेल फाउन्डेसन होइन।
सर एमसिक्यूहरू गरिदिनु।
अब यो वेल फाउन्डेसन बनाउनुको लागि त्यो पानी त डिवाटरिङ गर्नु पऱ्यो, त्यहाँ ड्राई इन्भाइरोमेन्ट क्रिएट गऱ्यो भने न मान्छे गएर काम गर्न सक्छ। त्यही भएर के गर्छ त वरिपरि एउटा वाटर टाइट स्ट्रक्चर बनाइदिन्छ यो कफर ड्याम। कफर ड्याम। अब वाटर टाइट स्ट्रक्चर बनाइसकेपछि अब यहाँबाट पानी निकाल्न थालिन्छ क्या, पानी निकाल्न थालिन्छ अनि यहाँ ड्राई इन्भाइरोमेन्ट क्रिएट गरेपछि अनि बिचमा गएर चाहिँ अनि वेल फाउन्डेसन बनाउन सकिन्छ क्या। अनि मान्छे गएर चाहिँ भनेपछि यो कफर ड्याम भनेको चाहिँ के रहेछ त temporary water tight structure use for dewatering हो भनेर पनि बुझ्नु पऱ्यो। अर्को तपाईँहरूले यहाँ बुझ्नुपर्ने भने त यो बटम प्लगको काम के हो त, अब यो पानी नै पानी भाँडोमा हामीले फाउन्डेसन राख्दैछौँ, त्यही भएर बटममा सिल गर्नको लागि पानी माथि नजाओस् भन्नको लागि हामी बटम प्लग। कटिङ एजको काम भनेको काट्नको लागि माटोहरू काटेर निकाल्नु पऱ्यो, त्यसको लागि हो। कर्भको काम चाहिँ यो वेल स्टिनिङ र कटिङ एजलाई कनेक्ट गर्ने काम गर्छ। कर्भ चाहिँ हेर्नु त यहाँ यो वेलको स्टिनिङको वालबाट चाहिँ अलिकति प्रोजेक्टेड हुन्छ ताकि सिङ्किङ सजिलो होस्, सिङ्किङ सजिलो बनाउन पनि यो कर्भले चाहिँ मद्दत गर्छ। र बिचमा चाहिँ स्यान्ड फिलिङ किन गर्छ भन्दा स्टेबिलिटीको लागि के, अब हामीले हलो राख्यो भने त स्टेबल नहुन सक्छ, त्यही भएर त्यो स्टेबिलिटी पर्पसको लागि चाहिँ हामी के गर्छौँ त यो चाहिँ स्यान्डले चाहिँ भर्छौँ अनि माथि टप प्लगले सिल गर्छौँ, त्योभन्दा माथि आरसिसी वेल क्याप, त्योभन्दा माथि चाहिँ हाम्रो के स्ट्रक्चर हो त एबटमेन्ट हो कि पायर हो, त्यो स्ट्रक्चरलाई चाहिँ हामी राख्छौँ भनेर चाहिँ बुझ्नु पऱ्यो। र यस्तो यो क्वेसन चाहिँ एक्जाममा मध्य प्रदेशमा सोधेको क्वेसन भयो। अब मैले हिजो होमवर्क दिएको क्वेसन हेर्नु है त, डिफ्रेन्सिएट बिट्विनमा चाहिँ स्यालो र डिप, अब कसले कसरी लेख्नुभयो भनेर।
एकछिन सर, एमसिक्यू क्वेसन हेराइदिनु।
अब तपाईँ Staining is a component of which of the below type of foundation? Pile, pier, well, raft. Staining भनेको वेल स्टिनिङ, वेल फाउन्डेसन है। ल स्यालो Foundation अर्को भयो नभए भयो फेरि अहिले।
Okay sir.
अब मैले यो डिफ्रेन्स लेख्दाखेरि सधैँ टेबलमा है, तपाईँलाई डिफ्रेन्सै आउँदैन भने पनि टेबलमै लेख्ने हो। यो प्याराग्राफमा लेखेर जति पाना भरे पनि केही अर्थ लाग्दैन। डिफ्रेन्स भनेको सधैँ के त टेबलमै बनाएर चाहिँ 1 2 3 4 अथवा II ABCD जसरी लेख्नुहुन्छ होइन। अब यसरी लेख्ने हो। अनि सधैँ डिफ्रेन्स लेख्दाखेरि डेफिनेसनबाट सुरु गर्ने, डेफिनेसनबाट सुरु गर्ने, एक्जाम्पलमा एन्ड गर्ने। यो मैले जेनरलाइज गर्न खोजिरहेको छु है, अरू ठाउँमा पनि होस् भन्नको लागि। जेको डिफ्रेन्स लेख्नुहुन्छ भने, पायल र पायरको डिफ्रेन्स लेख्नुहुन्छ भने पनि डेफिनेसन लेख्ने अनि एक्जाम्पल दिने। डेफिनेसनबाट सुरु गर्ने, एक्जाम्पलमा। अब यो बिचमा चाहिँ अरू कुरा लेख्ने क्या, जस्तै shallow foundation, shallow foundation transfers load by end bearing only, transfers load by end bearing only, it transfers load by end bearing only भनेर लेखिदिने। It transfers
load by
load by end bearing only. अब यता के लेख्ने त? It transfers load by end bearing and skin friction भनेर लेख्ने। यस्ता कुरा, it is suitable for light weight structures, it is suitable for heavy structures भनेर यस्ता लेख्नु पऱ्यो। अब तपाईँले यो बिचमा लेख्ने पोइन्ट चाहिँ सम्झिनको लागि जेनरल पोइन्ट चाहिँ यो ट्रिपल एमटी सम्झिने। यो भयो भने यो स्यालो र डिपको लागि मात्रै होइन, धेरैवटा डिफ्रेन्सेसको लागि काम लाग्छ। यो ट्रिपल एमटी भनेर चाहिँ के हो भने एम फर मेटेरियल अथवा इक्विपमेन्ट, मेटेरियल अथवा इक्विपमेन्ट। फर इक्जाम्पल हेर्नु त, स्यालो फाउन्डेसनमा सिम्पल इक्विपमेन्टहरू युज हुन्छ, तर डिप फाउन्डेसनमा पाइल ड्राइभरहरू, क्रेनहरू यो चाहिने हुनसक्छ, हेभी इक्विपमेन्टहरू चाहिने सक्ने हुन्छ। एमको अर्थ म्यान पावर। स्यालो फाउन्डेसन लेख्न सक्नुहुन्छ, less skill man power is required. Deep फाउन्डेसनमा highly skill, unskilled शब्द प्रयोग नगर्नु है, never use this unskilled word, बरु लेस स्किल्ड, यसको ठाउँमा चाहिँ लेस स्किल्ड प्रिफर गरिदिनु। अनस्किल्डको अर्थ त लेबर हो, त्यही भएर अनस्किल्ड भन्ने चाहिँ less skill man power is required shallow फाउन्डेसनमा, deep फाउन्डेसनमा highly skill man power is required. एमको अर्थ मनी, स्यालो फाउन्डेसन सस्तो हुन्छ, डिप फाउन्डेसन महँगो हुन्छ। टीको अर्थ टाइम। यति रिलेट गराउनु भयो भने चारवटा डिफ्रेन्स त यही भइहाल्यो, डेफिनेसन एक्जाम्पल लेखिदिने। स्यालो फाउन्डेसनमा चाहिँ हजुर,
के भन्नुभयो सर? फर्स्टको एमले
मेटेरियल अथवा इक्विपमेन्ट के, मेटेरियल अथवा इक्विपमेन्ट के युज भएको छ त त्यहाँ, इक्विपमेन्ट अथवा मेटेरियल, त्यो मेटेरियलहरूको बारेमा लेख्ने हो क्या। अनि एमको
फाउन्डेसन र डिप फाउन्डेसनमा कसरी त्यसलाई उ गर्नु, रिलेट गर्नु पर्यो सर?
अब यसलाई यो फर्स्टको मेटेरियल अथवा इक्विपमेन्टमा स्यालो फाउन्डेसनमा सिम्पल इक्विपमेन्टहरू युज हुन्छ अथवा सिम्पल मेटेरियलहरू युज हुन्छ भने डिप फाउन्डेसनमा त पाइल ड्राइभरहरू, क्रेनहरू, यस्तो ठुलो हेभी इक्विपमेन्ट्सहरू चाहिँ चाहिन्छ भनेर लेखिदिने कि।
ए ओके। अनि सर डेप्थ बाई विड्थको रेसियो पनि पोइन्ट
हो, डिएफ बाई बी लेख्न सक्यो, DF by B less than equal to 1, DF by B greater than 1। डेप्थको कुरा लेख्न सकिन्छ, ट्रान्सभर्स लोडको कुरा, जस्तै एकदम स्ट्रङ फर्म स्ट्राटा आयो भने चाहिँ स्यालो प्रिफर गर्छौँ, लाइट वेट स्ट्रक्चरको लागि स्यालो, हेभी वेट हेभी स्ट्रक्चर्सको लागि चाहिँ डिप फाउन्डेसन प्रिफर गर्छ भनेर डेफिनेट लेख्न। मैले चाहिँ जेनरल क्या तपाईँलाई याद गर्न सजिलो होस् भनेर चाहिँ यति यो ट्रिपल एमटीको कुरा चाहिँ सम्झिनु पऱ्यो है त। ल आजलाई यति नै गर्छौँ, हामी भोलि कन्टिन्यू गर्छौँ। Thank हजुर।
सर आजको सुरुबाट देखाउनु न एकचोटि।
जस्ट अगाडिको देखाइदिनु न सर।
अब अगाडिदेखि नै हेर्नु होला।
ओ बिचमा म्यासेज गरेर डिस्टर्ब गर्ने काम।
ल हेर्नु है त, ल स्क्रिनसट लिनु होला है त, म सुई सुई स्लाइड गर्छु।
Yes sir.
भयो
सर? अब्जेक्टिभ क्वेसन त पढेर रटेर पनि सकिन्छ, सब्जेक्टिभ क्वेसनको लागि के गर्नुपर्छ, कसरी चाहिँ याद गर्नु पर्यो?
कन्सेप्ट तयार गर्नु पर्यो। ल है त, योभन्दा अगाडि यो